बालेन सरकारलाई तपाईँको भारतले मात्रै हेरे होइन क्या, अहिले बालेन सरकारले के गर्छ भनेर पश्चिमा मुलुकले झन् वाच गरेको चिज हो। त्यस कारणले हामी आत्तिनु पर्दैन, हामी सरकारप्रति पोजिटिभ छौँ, सरकारले गर्न खोजेको छ। यो राष्ट्र अहिलेको सरकारले बनाएन भने कसैले बनाउनेवाला छैन।
होइन,
हिजो डरले भागे होइन, आज कुन मुखले आउँदैछ? इज्जतै नभए मान्छेको के पनि हुन्न। त्यत्रो जनताले लखटेर पिटेर लात्ताले लात्ताले हानेर त्यही काङ्ग्रेसी मान्छेहरूले हान्यो भने तपाईँलाई थाहा छैन र? भनिरहेको छ त, उनीहरूले नै आरोप लगाइरहेको छैन। तिनीहरू जनताले हानेर लात्ताले हानेर भित्तामा पुर्याएर कहाँ पुगेर कति महिनापछि लुकेर आएको मान्छे, उहाँसँग त इज्जत इमानै छैन। अहिले आएर बोल्नुभयो हेर्नुहोस् न, म हिन्दू हुँ, म हिन्दू हिन्दू हिन्दू, त नेताले त्यो बोल्न मिल्दैन कि बसेर हप्काउँछौ।
राजाले छुन नसके कसले के गर्छ, हामीलाई फेउराहरूले गर्छ भन्दैछ त त्यो भए कुरी कुरी गरिसक्यो।
अब भइगयो नि त, भइगयो त, भइगयो त, उहाँको दिन पनि आउँछ क्या। सुन्नुहोस् न, सबै काम गृहमन्त्रीले गर्ने हो भन्नुहोस् न। विश्वको नेपाल अधिराज्यभरको बोर्डरदेखि लिएर यहाँका ठुला ठुला क्राइमदेखि लिएर सामान्य एउटा सडक दुर्घटनाको पनि गृहमन्त्रीले गर्ने। त सुन्नु न,
नियम र कानुन अनुसार मन्त्रालयमा बसेर चलाउनु पर्यो नि त, गएर कुकुर खेलाउने भएन चाहिँ नि कोनी के कन्याउने, त्यसो गृहमन्त्रीको त्यही हो त ऊ।
सुन्नुहोस् न, अब सुन्नु न, तपाईँ अहिले यस्तो छ नि, एउटा कुरो भन्ने मान्छेको स्वभाव, म जसको बच्चा थिएँ म खेलाइदिन्छु, म जुनसुकै ठाउँको मान्छे भए नि मलाई मेरो स्वभाव पनि गर्न नपाउने कुरा हुन्छ। उहाँलाई कुकुर मन पर्थ्यो होला, खेलाउनु भयो होला, अभिव्यक्ति दिने क्रममा कहिलेकाहीँ उहाँले ठट्टाको रूपमा दिएको हुन नि सक्छ, अर्थात् रिस्कै रूपमा दिए पनि हुनसक्छ। किनभने इरिटेट पनि मान्छेलाई हदभन्दा बढी हुन्छ नि। के भने गृहमन्त्रीले चाहिँ अब मान्छेको जनताको अब भोक लागेको छ भने भात पकाएर झ्याप्पै लगिदिनु पर्ने खालको। हिजो रासपालाई देखि नसक्ने मान्छेहरू, रासपाको गाडीलाई लात्ताले हान्ने मान्छेहरू भिडियोमा कैद छैनन्। आज उही मान्छे रासपा बनेर आइरहेछ पार्टी कार्यालयतिर, हेर्नुहोस् है, अब हिजो फलाना ठाउँमा यस्तो थियो उस्तो थियो भनेर आइरहेछ। हामीले यति गम्भीरतापूर्वक यो चाहिँ राष्ट्रिय पार्टीलाई चाहिँ तपाईँ सेट ल्यान्डिङ गर्नुपर्छ नि रासपाको नेता नेतृत्वले। त्यो अवसरवादीहरू उनीहरूलाई हामीले न त गुमाउनु पऱ्यो, गुमाउनु हुन्छ, न त फेरि नेतृत्व सुम्किनुहुन्छ। किनभने असाध्यै ठुलो चुनौती, यति अवसरवादी देशमा चाहिँ तपाईँ यति यति चाहिँ ठुलो चाहिँ भएको छ, करप्सन भएको छ कि अब त्यो सरकार चलाउने मान्छे त सबै करप्सनकारी नै हुन् भन्ने जस्तो भाषा निर्माण गरिदिएको छ। हामीले के भन्छ भने काङ्ग्रेस एमाले हिजो राम्रो काम गरिदिए भए, माओवादी राप्रपाले नराम्रो काम, देशको जनताले राम्रो काम गरिदिए भए आज यो दुरादशा भोग्न पर्दैन थियो नि हामीले। नेपालमा सरकार कति प्रकारको छ? 3 प्रकारको छ नि।
होइन, स्थानीय सरकार
यो सरकार सुन्नु न, अहिले के भन्छ भने सुकुम्बासी आयोग निराकरण गर्नको निमित्त भर्खर भर्खर भोगेर आएको कुरा, भर्खरै 10 मिनट अगाडि मात्रै निराकरण गर्नको निमित्त स्थानीय सरकारलाई के गर्यो भने तपाईँको त्यहाँको यो फलानु व्यक्ति मान्छे स्थानीय रूपमा चाहिँ त्यो व्यक्ति हो कि होइन र ऊ सुकुम्बासी छ कि छैन, यसको अभिलेखीकरण गरेर पाऊँ भनेर पठाएको छ, ठिक छ। तर उसले गरिदिँदैन। के भनेर पठाएछ भने यो चाहिँ बालेन सरकारले गरे हुँ जाऊ, उसैले दिन्छ लाल पूर्जा। बुझ्नुभयो नि कि भोट हाल्ने तिनी, मत खाने तिनी, त्यहीँको मान्छेले त्यसरी पठाइरहेको छ, बुझ्नु भएको छ नि। अब के त्यो चाहिँ सुकुम्बासीलाई चाहिँ यहाँबाट दिने हो लाल पूर्जा, कहाँको त्यो सबै हेर्ने यहाँबाट हो, स्थानीय सरकार काम होला नि त। धेरै बोल्नेले मात्रै धेरै काम गर्ने भए त केपी ओलीले कति गर्थ्यो होला, प्रचण्डको त कुरै छोडिदियो होइन, शेरबहादुर पनि बोल्थ्यो धेरै नै। तपाईँको केपी ओलीले हिजो ग्यासको पाइप ल्याएर सिलिन्डर फालिदिन्छु 2 वर्ष भनेन, यो भने कति सालमा थाहा छ तपाईँलाई? पानी जहाज ल्याइदिन्छु गुटुटु नेपालको झन्डा हालेर भने होइन, कति रेल कुदाइदिन्छु भने कहाँ 4 महिना भयो। हामी गर्छौँ, गर्नुपर्छ, नगऱ्यो भने जनताले यही हालत बनाइदिन्छ। तपाईँ हामी संयुक्त रूपमा जाउँला गरेन भने, तर अहिले नै प्रश्न उठाउने बेला भएको छैन। सरकार किन ढल्ने? कसले बनाइदिएछ? नेपाली जनताले बनाएको सरकार हो, 2/3 भन्दा लगभग छ, यो कहीँबाट ढल्लिनुवाला छैन।
खोइ प्रचण्डहरूले भन्दैछन् ढाल्छौँ यो सरकार हामी एकै दिन।
उसले त 5 दिनमा 7 दिनमा सक्दो रहेछ भन्छ बिचरा। अब त्यो उहाँको त के भने यो अलिकति तनाव पनि हुनुहुन्छ होला उहाँ यो सम्बन्धी, होइन, उहाँलाई अलिकति मानसिक समस्या पनि हुनसक्छ प्रचण्डजीको त। कहिले के अब हामी सरकार ढाल्ने र गिराउने खेलमा लाग्दैन भन्छन् बिहान, बेलुका गएर फलानालाई बनाएन भने हामी तेरो चाहिँ सहमति भङ्ग गरिदिन्छु भन्छन्। अहिले देख्नु भएन प्रदेश सरकारको रोइलो होइन, सबै प्रदेशका सरकार त्यति लोछाचोडी गरेको छ। कमसेकम देश बनाउने क्रममा लागौँ न यार। यो चाँदी पर्क पर्छन्, पक्का पर्छन्, यसमा नो डाउट।
खै पक्राउ पर्छन् यिनीहरू, पक्का हो
नेपाल सरकारको मन्त्री जसले चाहिँ तपाईँको चाहिँ राष्ट्रको लागि काम गरेर अभियान हिँड्ने क्रममा चाहिँ उहाँ चाहिँ एउटा अशक्त भयो, चाहे रुगालोगी खुला जेसुकै होस्, हामी विदेश गएर उपचार गरेर त गएको छैनौँ नि, एउटा पानीको बोतल पनि लाखौँमा किनेर ल्याएर त खाएको छैनौँ नि, होइन भन न।
रासपालाई घन्टीलाई।
हाम्रो सुन्नु न सुन्नु, त्यो करोडको कुरो त्यहाँबाट यहाँ आउँदा कति लाग्छ भनौँ न खर्च।
लाखौँ भन्दा त्यो करोडौँको आइसक्यो तपाईँको त्यहाँ।
एउटा मन्त्रीले ऊ बिरामी हुँदा पनि यस्तो चिज पनि हुन्छ। सुन्नुहोस् न, त्यही ठाउँमा एउटा बिरामी, एकछिन सुन्नुहोस् न, सुन्नुहोस् कुरा, त्यही ठाउँमा कोही जनता बिरामी भएर परेको छ, एक्सिडेन्ट भएको छ भने हेलिकप्टर गरेर त ल्याउँछ नि, ल्याउँदैन, त्यसलाई चाहिँ केही नभन्ने, राज्य कर्तव्य ल्यायो भन्ने।
अनि एउटा सिटामोल दिएर पठाएछ नि त छाउनी पऱ्यो त अनि।
जो मन्त्री नै आफू बिरामी भएर आउँदाखेरि पनि यस्तो पनि काहीँ हुन्छ? कोही अहिलेसम्म के कोही पनि मन्त्री बिरामी भएको थिएन होला त? त्यस्तै दूरदराज ठाउँमा थियो होला, हस्पिटल आउन टाढा थियो होला, होइन? त्यस कारणले उहाँ हेलिकप्टर के ठुलो भएको छ, यसलाई ठुलो भाषण निर्माण, उहाँ भाषण गर्न जानुभएको थिएन नि, पार्टीको काममा जानुभएको थिएन नि, नेपाली जनताको कामको लागि, सरकारको कामको लागि जानुभएको थिएन, होइन? पार्टी फुट्नलाई चाहे जोसुकै पछि राष्ट्रिय स्वतन्त्र जोसुकै चाहे एउटा साधारण मान्छेलाई पनि के त भने तपाईँहरूले रमिता गर्नलाई पार्टीमा आउनुभएको होइन, तपाईँको स्वार्थ पुरा गर्न मात्रै यो पार्टीमा आउनु भएन, राष्ट्र निर्माण गर्नको लागि यो पार्टीमा गएको।
आम जनताले हेर भनेर बसेको छ। जसले पार्टी फुटाउँछ, अनर्गल ढङ्गले फुट्छ, त्यसो घरको ढोका पनि फुट्छ, टाउको पनि फुट्छ, जनताले छाड्दैन हेर्नुहोस्। यहाँ अहिले गर, फेरि पनि गर, अझै गर भनेर जनताको अपेक्षाले गरिराख्यो। 7-8 महिनापछि तपाईँले साँच्चीकै चाहिँ यो सरकार चाहिँ जनपक्षीय सरकार रहेछ है, भ्रष्टाचारले छोड्दो रहेछ है, बुझ्नुभयो नि कि त्यो खालको चाहिँ
होइन, हिजो तपाईँले 100 दिन पछाडि भन्नुहुन्थ्यो, आज 7-8 महिना, भोलि 7-8 वर्ष भन्नुहोला।
यस्तो हुन्छ नि। 100 दिन पछाडि त हामीले भनेको हो, एकदम सही हो, तर नेपालमा चौथो मर्यादाको मान्छेलाई प्रधान न्यायाधीश बनायो भनेर त्यही अन्य अन्य न्यायाधीशहरू जो राजनीतिक भरण पोषणमा भएका न्यायाधीशहरू कुरिराखेका छन्, तिनकै हातमा पुग्छ भोलि त्यहाँ, अनि तिनले नै फिर्ता गरेर पठाइदिन्छ।
होइन
अनि सरकारले गरेन भन्ने। हामी जनताको अपेक्षा अनुसार काम गर्छौँ। जनताको अपेक्षा एउटै थियो, भ्रष्टाचारलाई कारवाही गर, हामी गर्छौँ।
खोइ त। ल, हामीसँग समसामयिक गर्ने राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि रासपाका प्रभावशाली युवा नेता केशवराज अधिकारी सर हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, ठिकै छ।
आराम हुनुहुन्छ? के छ सरकारको काम कारबाही त दिन प्रतिदिन जनताहरू निराश छन्, सरकार कुन दुलोमा छ?
सरकारको काम कारबाहीको विषयमा अहिले विपक्षी दलका राजनीतिक दलका मान्छे र मिडिया मान्छेहरूले मात्रै हो यो सरकार कहाँ छ भनेर हेर्ने। सरकारले आफ्नो काम, जनतालाई बोलेका बाचाहरू यथाशीघ्र पुरा गर्नको निमित्त डेली लागिराख्नु भएको छ।
होइन, तपाईँहरू सरकार कहाँ छ खोइ त? प्रधानमन्त्री कहाँ छन्, गृहमन्त्री कहाँ छन्, कुन दुलोमा छन्?
सरकार त राष्ट्रिय सिंहदरबारमा हुन्छन्, त्यहाँबाट सिंहदरबार काम भइरहेको छ, जनताको जनअपेक्षा अनुसारले कामहरू भइरहेको छ। बाटोको काम हेर्नुहोस्, शिक्षाको काम हेर्नुहोस्, सबैतिर गयो एकदम चलिरहेको छ।
होइन, जनताको चुलोमा ताउलोमा जाउलो पाकेको छैन, ग्यास छैन, महँगी छ, सबै छ।
अब यस्तो हुन्छ, अब यो सुन्नु न, महँगी सरकारले बढाएन, यो पहिलाकै महँगी हो, यो अहिलेको सरकारले महँगी कहीँ पनि बढाएको छैन, एउटा कुरा। दोस्रो कुरा के छ भने अहिले विपक्षी दलका राजनीतिक दलका नेताहरूले के भाष्य बनाएको छ भने जो 4 महिना सरकार चाहिँ भर्खर गठन भएको छ, 4 महिना चाहिँ भएको सरकार होइन, यो 4 वर्ष भइसक्यो, अब एकै वर्ष पनि बाँकी छैन अथवा एक महिनामै यो सकिन्छ भन्ने खालको जो भाष्य निर्माण गरेको छ, यो नै चिज गलत छ। कमसेकम राज्यलाई 4 महिनाभित्रमा त्यहाँभित्र यति चाहिँ गुन्जागोल छ, कतिपय कुरा त मिडियामा बोल्ने कि नबोल्ने भन्ने पनि हामीलाई प्रश्न चिन्ह आइराखेको छ कि त्यो हामीले बोल्दाखेरि पनि केही मान्छेहरू पर्खेस भनेर हेर्ने। अहिले विभिन्न मन्त्रालयको कुरा गरेर जाने कर्मचारीहरू त्यत्तिकै चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ सरकारलाई ट्र्यापमा पार्ने खालका कुराहरू गरे। मैले सबैलाई भनिनँ फेरि, बुझ्नुभयो नि कि
होइन, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्दैछन्।
त्यो उनीहरूले त्यो त्यस्तो भाष्य निर्माण गरेको छ, तर कहीँ केही भएको छैन। यो एकदम राम्रो ढङ्गले सरल होइन
संसदमा रोइलो छ, तपाईँकै चाहिँ नै, तपाईँकै सांसदहरू चाहिँ नि प्रतिपक्ष भएर सरकारको खबरदारी गरेका छन्, टेबल कुटेका छन्, भएन चाहिँ नि संसदै बहिष्कार गरेर हिँडेका छन् त्यहाँ।
होइन यस्तो हुन्छ। कतिपय कुरा सुन्नु न, कतिपय नेपाल सरकारको सरकार र त्यो सांसदकै हाम्रै पार्टीका मान्छेहरूले पनि सरकारले गलत गर्न लागेको छ भने बोल्ने ठाउँ त त्यही सदन होला नि त, त्यहाँ बोल्नु साथै रोइलो भयो त, कमसेकम सकारात्मक ढङ्गले बोल्न पर्यो होइन भन्नु।
होइन, तपाईँहरूमै मिलाप छैन, तपाईँहरूमै ऊ छैन, एकता छैन।
यो चाहिँ चिजहरू भएको असाध्यै हामी कहाँ मिलाप छ होइन, हामी कहाँ सुन्नु न एकता छ, यसमा कुनै ढुक्क नहुनु होला। बालेन र रवि कहिले पनि फुट्नेवाला पनि छैन। जतिसुकै तपाईँ हामीले चाहिँ तिकडमबाजी लगाएर कुरा लगाएर गरेन, किनभने यो राष्ट्र सुन्नुहोस्, राष्ट्र यो राष्ट्र अहिलेको सरकारले बनाएन भने कसैले बनाउनेवाला छैन र अहिलेको सरकारले राष्ट्र बनाउन सकेन भने जनताले भ्याकुर खेदाइ होइन क्या, यिनको फोक्सो त्यो तपाईँको सास फेर्न पानी खान नपाउनु तालले सकाइदिन्छ जनता।
होइन, इन्द्रको बाबु चन्द्रले पनि फुटाउन सक्दैन बालेन रविलाई।
जनता असाध्यै सचेत छन्, त्यस कारणले गर्दाखेरि हामी सरकारप्रति पोजिटिभ छौँ, सरकारले गर्न खोजेको छ। तर सुन्नु न, तर नेपालको कानुनहरू कति अप्ठ्यारा छन् भन्नुहोस् न।
होइन, केले बाटो छेको ठ्याक्कै भन्नुहोस् त भन्नुहोस्।
कानुन परिमार्जन गर्नको लागि त के चाहिन्छ भन्नु न? तल्लो सदन चाहिएला, माथिल्लो सदन चाहिएला, राष्ट्रपति चाहिएला, होइन भन्नु न। राष्ट्रपति, कानुन, न्यायालयहरू पुरै चाहिँ सरकारको एगेन्स्टमा छ। यस कारणले त कसरी काम गर्न सक्छ? कति कानुनहरू चेन्ज गर्नुपर्छ भन्नुहोस् त। हामीले त भनेको छौँ नि, नेपालमा प्रदेशलाई पनि पुनरावलोकन गर्नुपर्छ, स्थानीय सरकारको चुनावको प्रक्रिया पनि पुनरावलोकन गरेर यसलाई चाहिँ समायोजन थोरै बनाउनु पर्छ, बुझ्नुभयो नि कि यो सरकारको बजेट मात्रै बढी चाहिँ खर्चालु भएको छ, यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले पटक पटक।
होइन, नमचिने पिङ र 100 झट्का भन्छ नि यो सरकारले।
तर के पनि होइन, मच्ची पनि रहेको छ, अगाडि बढी पनि रहेको छ, फर्किने बेला माथि पुगेपछि तल पनि फर्किरहेको छ। त्यो पिङको प्रक्रिया जस्तै सरकारको प्रक्रियामा काम गरिरहेको। तर के चाहिँ चिज हो भने कतिपय ठाउँमा चाहिँ मन्त्रीहरूले आजकल चाहिँ सचिवहरूले नै मन्त्रीलाई चाहिँ अल्मल्याइदिने, गाँठो पारिदिने।
होइन त घरि चाहिँ नि, घरि भोट चाहिँ नि हिजो चाहिँ नि दिनुहोस् दिनुहोस् भन्दै खुट्टा रोक्दै जाने, जिउ जिउ गर्ने, अहिले भोटै फिर्ता लानुहोस्, लाज लाग्दैन तपाईँहरूलाई?
सुन्नुहोस् न, यो हुँदैन।
के बोल्यो तपाईँहरू गृहमन्त्रीले?
सुन्नु न, कतिपय कुराहरू के हुन्छ भने एउटा मन्त्रालयमा अब तपाईँलाई मैले भनिदिउँ, एउटा गाडी एक्सिडेन्टको कुरा अहिले भर्खर गरिदिन्छु तपाईँलाई मैले, होइन? गाडी एक्सिडेन्ट भयो, उपचार गर्ने कसले हो? गाडीवालाले होला नि मान्छे बाटो, होइन? भन्नुहोस् न। गाडीवालाले उपचार गर्यो, प्रहरी र गाडी अनि त्यहाँबाट चाहिँ त्यो एक्सिडेन्टवाला र गाडीवाला तिनजना त्रिपक्षीय सम्झौता भएर ऊ छुट्यो बिरामी, गाडी निकालिदिनुहोस् मलाई टाइम टाइम उसले उपचार गरिदिन्छु भनेर कागज लिएर छोडिदियो। अब तपाईँ भन्नुहोस् न, त्यो मान्छेलाई के गृहमन्त्रीले हो फोन गर्ने?
सबै काम गृहमन्त्रीले गर्ने हो भन्नुहोस् न। विश्व नेपाल अधिराज्यभरको बोर्डरदेखि लिएर यहाँका ठुला ठुला क्राइमदेखि लिएर सामान्य एउटा सडक दुर्घटनाको पनि गृहमन्त्रीले गर्ने। त सुन्नु न,
नियम र कानुन अनुसार मन्त्रालयमा बसेर चलाउनु पर्यो नि त, गएर कुकुर खेलाउने भएन चाहिँ नि कोनी के कन्याउने, त्यसो गृहमन्त्रीको त्यही हो त ऊ।
सुन्नुहोस् न, अब सुन्नु न, तब अहिले यस्तो छ नि, एउटा कुरा भन्यो भने मान्छे स्ट्रेस हुन्छ, आफ्नो पनि एउटा लाने खाने कि गृहमन्त्रीले खाने भन्ने, उसको घरमा कुकुर होला, कुकुर मन पर्ला, सुन्नुहोस् न, बच्चालाई मन पर्ला, मान्छेको स्वभाव भने म जसको बच्चा थिएँ म खेलाइदिन्छु, म जुनसुकै ठाउँको मान्छे भएँ भने मलाई मेरो स्वभाव पनि गर्न नपाउने कुरा हुन्छ।
अनि कसले नखाऊ भनेको छ गृहमन्त्रीलाई?
उहाँलाई कुकुर मन पर्थ्यो होला, खेलाउनु भयो होला, अभिव्यक्ति दिने क्रममा कहिलेकाहीँ उहाँले ठट्टाको रूपमा दिएको हुन नि सक्छ, अर्थात् रिस्कै रूपमा दिए पनि हुनसक्छ। किनभने इरिटेट पनि मान्छेलाई हदभन्दा बढी हुन्छ नि। के भने गृहमन्त्रीले चाहिँ अब मान्छेको जनताको अब भोक लागेको छ भने भात पकाएर झ्याप्पै लगिदिनु पर्ने खालको नेपाली जनताहरू।
होइन, गाउँ गाउँ पुगेर आफ्नो मतदाताहरूलाई घर घरमा पुगेर आफ्नो भोट फिर्ता लानुहोस्।
सुन्नु न, त्यस्तो होइन, होइन त्यस्तो होइन।
वाह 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 वाह, त्यसकै लागि जितायो तपाईँहरूलाई, दुई तिहाई दिया हो।
गृहमन्त्री सुन्नु न, हामीले कहिले पनि त्यसरी चाहिँ अभिव्यक्ति दिँदा पनि त्यो अभिव्यक्ति किन दियो होला भन्ने कुरा पनि त सुन्न पऱ्यो नि त, परेन भन्नुहोस् त।
होइन, जिम्मेवार पदमा बसेको मान्छेले कुनै पनि चाहिँ उसले त्यो बोल्न मिल्दैन।
मैले भने त्यो त होला, मान्छे जिम्मेवारी पनि हुन्छ, तर चाहिँ तपाईँले अब सुन्नुहोस् न, नेपालको तपाईँको अहिले संविधानले के भन्छ धर्मलाई भन्नुहोस् त, कुरा त्यता गर्नुहोस् न।
हेर्नुहोस्
नेपालको संविधानले त बहुजाति बहुधार्मिक बहुसांस्कृतिक होइन, सबै धर्मको अपनत्व हुने गरी संविधानमा उल्लेखित छ छैन भन्नुहोस् न। अनि त्यो शेरबहादुर देउवाले आएर के बोले, प्रश्न त्यता गर्नुहोस् न।
खोइ त तपाईँकै हातमा डाडु पन्यु छ। हिजो चाहिँ नि विदेशमा हुँदा रेड कर्नर ल्याएर ल्याउँछु भन्ने, अहिले भिजेको मुसे बिरालो जस्तो हुने तपाईँहरू।
हो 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 भने हो, रेड कलर ल्याएर ल्याउँछ केही बिरालो जस्तो भएको। सुन्नु न, जब एउटा सुन्नुहोस् न, मान्छे एकछिन तपाईँलाई
खोइ त हतकडी लगाएको देउवालाई केले रोक्यो तपाईँहरूलाई? देउवा आएन बाघ जस्तो गर्जिसक्यो, तपाईँहरू थुरुरुरुरु काम्या छ होइन त।
शेरबहादुरजीलाई हामीले सुन्नु न, हामीले लहटेको पनि यो सरकारले लहटेको पनि होइन।
फुटी पनि देखियो, हेऱ्यो अहिलेको सरकारको, तपाईँको सरकारको।
जेनजी आन्दोलन र युवादेखि डरले उपचार गर्नेको नाममा हेर्नु विदेश गएर नेपालमा हस्पिटल थिएन, अझ पनि श्रीमती आइरहनु भएको छैन, बुझ्नुभयो नि कि होइन? यहाँ आउन भएको छैन। फेरि अब त्यहाँ चाहिँ केही 200-400 मान्छे होइन, त्यहाँ चाहिँ काङ्ग्रेसका साथीहरू देखे, अनि फेरि उसलाई चाहिँ अब त्यहाँ उन्माद चढ्यो, म हिन्दू हुँ, म हिन्दू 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 हो, म पनि होला, तर नेताले त्यो बोल्न मिल्दैन कि, बुझ्नुभयो नि? हिजो डरले भागे होइन, आज कुन मुखले आउँदैछ डडेलधुराबाट ल्याएका तिनका प्रपर्टी र अहिले चाहिँ तपाईँको चाहिँ भएको बुढानीलकण्ठ भएको प्रपर्टी किन चाहिँ तपाईँको चाहिँ
होइन, तपाईँकै अगाडि बाघ बनेर आएर देखायो त खोइ के गर्नु सक्नुभयो तपाईँले हिजो चाहिँ नि?
अब सुन्नु न, एक दिन स्याल बन, सुन्नु न, कानुनले के भन्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो कुरा त कानुनलाई मान्छ। नेपाल सरकारको कानुनले के भन्छ त्यसलाई मान्छ। प्रधानमन्त्रीले समात्ने होइन, कानुनले समात्नुपर्छ। गृहमन्त्रीले समात्ने होइन, कानुनले समात्नुपर्छ। हिजो रवि लामिछानेलाई समात्दाखेरि अन्तिम तेरो इच्छा के हो भनेर पक्राउ पुर्जी त्यहीँ बसेर लेखेको यही सरकार थियो। हामी त्यो कदापि हुन दिनौँ। नेपालमा न्यायालयले काम गर्नुपर्छ।
होइन, तपाईँहरू त त्यो एउटा दुर्गा प्रसाई देख्नु भएको छ, अर्को आयो त्यसलाई नै समात्यो, अर्को आयो त्यसलाई नै समात्यो।
सुन्नुहोस् न, सुन्नु न, त्यो होइन, त्यो होइन, सबैलाई हामीले पनि भनेका छौँ, यो देशको हिजो भ्रष्टाचार गरेका पार्टीका मुख्य एजेन्डा छ भ्रष्टाचार गरेका मान्छेलाई कारवाही गर्ने भनेर। तर कुन कसरी कारवाही गर्ने?
होइन, को कसलाई समात्नुहुन्छ तपाईँ ठ्याक्क भन्नुहोस्।
कानुनी पुर्याउनु पऱ्यो नि त। कानुनको अब हेर्दै जानुहोस् न, तपाईँले 7-8 महिनापछि तपाईँले साँच्चीकै चाहिँ यो सरकार चाहिँ जनपक्षीय सरकार रहेछ है, भ्रष्टाचारले छोड्दो रहेछ है, बुझ्नुभयो नि कि? त्यो खालको चाहिँ
होइन, हिजो तपाईँले 100 दिन पछाडि भन्नुहुन्थ्यो, आज 7-8 महिना, भोलि 7-8 वर्ष भन्नु होला।
यस्तो हुन्छ नि। 100 दिन पछाडि त हामीले भनेको हो, एकदम सही हो, तर मैले तपाईँलाई कानुनले मानेन।
होइन, आज 7-8 महिना पुऱ्याउनु भयो, भोलि 7-8 वर्ष भन्ने होला।
नेपालमा सुन्नुहोस् न, नेपालमा चौथो वरियताको मान्छेलाई प्रधान न्यायाधीश बनायो भनेर त्यही अन्य न्यायाधीशहरू जो राजनीतिक भरण पोषणमा भएका न्यायाधीशहरू कुरिराखेका छन्, तिनकै हातमा पुग्छ भोलि त्यहाँ, अनि तिनले नै फिर्ता गरेर पठाइदिन्छ, अनि सरकारले गरेन भन्ने। हामी जनताको अपेक्षा अनुसार काम गर्छौँ। जनताको अपेक्षा एउटै थियो, भ्रष्टाचारीलाई कारवाही गर, हामी गर्छौँ।
खोइ त
कानुनलाई परिमार्जन गरेर, अब हेर्नुहोस् धेरै बोल्न मिल्दैन, मैले कानुनको तयारी पनि त्यो हुँदैछ, त्यस कारणले गर्दाखेरि हामी त्यसलाई गर्छौँ। र साँच्चीकै सुन्नुहोस् न,
होइन, देउवाले आएर हप्काइसक्यो तपाईँहरूलाई, कुरी कुरी गरिसक्यो, राधाले छुन नसके कसले के गर्छ हामीलाई, फेउराहरूले गर्छ भन्दैछ त देउवा।
कतिन्जेल बसेर हप्काउँछौँ। अब भइगयो नि त, भइगयो त, उहाँको दिन पनि आउँछ क्या। सुन्नुहोस् न, सबैको पालो आउँछ एकचोटि, जीवन चक्र हो, त्यो पालो आउँछ। हामीले के भनेको छौँ भने अहिलेको सरकारले गर्यो भने यो सरकारको पनि पालो आउँछ क्या। नेपाली जनता तपाईँ हामीले अब सुन्नुहोस् न, त्यो त मैले भन्ने कुरा होइन, सरकारको रणनीति के छ, सरकारले चाहिँ तपाईँको कसरी हेरिराखेको छ, पुराना पुराना फाइलहरूलाई कुन बेला अब्जर्भेसन गरेर कतिखेर फाल्ने त्यो योजनामा होला, सरकार किन ठुल्ठुलो बस्छ।
होइन, देउवा कहिले पक्राउनु पर्छ ठ्याक्क भन्नुहोस् तपाईँले। कति कति समय लाग्छ? 4 महिना 5 महिना लागिसक्यो आज।
यो सुन्नु न, तपाईँहरूले सोचेको भन्दा यो सरकार बिल्कुलै फरक ढङ्गले आएको हो र बिल्कुलै फरक ढङ्गले काम पनि गर्छ होला। काम गर्ने क्रममा
फरक ढङ्गले आएको, त्यही भएर माखो मारेन सरकारले।
तपाईँहरूलाई अलिक गरिराखेको छ, जति पनि जनताको कामहरू भएको छन्, तपाईँहरूले त्यो भाष्य मात्रै निर्माण सुन।
देखेका छौँ, पासपोर्टमा लाइन देखेका छौँ, ग्यासको लाइन देखेका छौँ, सबै देखेका छौँ तपाईँहरूको कामहरू, तपाईँहरू खुट्टीहरू हेरिसक्यो।
अनि कति दिनमा पाउँदो रहेछ त पासपोर्ट? पासपोर्ट त हामीले चाहिँ के भनेको थियो, एक दिनमा दिने भनेको छैन, आएको मान्छेलाई सबै कुरो गरेको छैनौँ। सुकुम्बासीको लालपूर्जा कहिले दिनु सुरु गरेको, अहिले भएको छैन। कमसेकम सत्य कुराहरू पनि तपाईँहरूले ल्याइदिनुहोस्। अहिले हाम्रो पार्टीले सुन्नुहोस् न, अब सुन्नु न, छन् किनभने अब आत्महत्या गरेर मर्छ एउटा बुढाबुढी, के अरे त्यो हाम्रो सुनकोसीमै कहाँ फालेर पनि बित्नुभयो बुढाबुढी नै, श्रीमतीलाई क्यान्सर भएको भन्ने के थियो होइन।
होइन, त्यहाँ आत्महत्या गरेर मरेका पनि देखेका छौँ कतिजना त।
अब त्यो सरकारलाई थाहा हुन्छ त्यो कुरा। त्यो स्थानीय सरकार भने के हो?
होइन, जनताको घाँस बाँस कपास तपाईँहरूले व्यवस्था गर्नुपर्छ कि पर्दैन?
सुन्नुहोस् न, हो दिनुपर्छ, तर सुन्नुहोस् न, नेपालमा सरकार कति प्रकारको छ? 3 प्रकारको छ नि।
होइन, स्थानीय सरकार
यो सरकार सुन्नु न, अहिलेको सरकार जो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको 182 सिटको सरकार, जो 2/3 लगभगको सरकारको काम के हो भन्नुहोस् त? कानुन निर्माण गर्ने हो, बुझ्नु भएन कि? समस्या निराकरण गर्न त तपाईँको त स्थानीय सरकार छैन। त्यस कारणले हामीले के भनेको छ भने आम जनतामा सुन्नुहोस् न, होइन भारत पार्टी अर्को छ, पार्टी अर्को छ।
होइन, स्थानीय सरकार चाहिँ के अर्कै देश हो, भारतको हो त त्यसो भने?
हामीले के भनेको छ भने स्थानीय सरकारलाई सुन्नुहोस्, सुन्नु न, अहिले भर्खरै आएका के अरे सुन्नु न, अहिले भर्खर
तपाईँ चाहिँ तपाईँको पार्टी केन्द्रमा भएपछि केन्द्र शासित सरकार होइन यो?
केन्द्रीय सरकारले दिने निर्देशन कसलाई त भन्दा प्रदेश सरकार र स्थानीय सरकारलाई। अहिले के भनेको छ भने सुकुम्बासी आयोग निराकरण गर्नको निमित्त भर्खर भर्खर भएर आएको कुरा, भर्खरै 10 मिनट अगाडि मात्रै निराकरण गर्नको निमित्त स्थानीय सरकारलाई के गर्यो भने तपाईँको त्यहाँको यो फलानु व्यक्ति मान्छे स्थानीय रूपमा चाहिँ त्यो व्यक्ति हो कि होइन र ऊ सुकुम्बासी छ कि छैन, यसको अभिलेखीकरण गरेर पाऊँ भनेर पठाएको छ, ठिक छ। तर उसले गरिदिँदैन। के भनेर पठाएछ भने यो चाहिँ बालेन सरकारले गरे हुँ जाऊ, उसैले दिन्छ लाल पूर्जा, बुझ्नुभयो नि कि? भोट हाल्ने तिनी, मत खाने तिनी, त्यहीँको मान्छेले त्यसरी पठाइरहेको छ, बुझ्नु भएको छ नि। अब के त्यो चाहिँ सुकुम्बासीलाई चाहिँ यहाँबाट दिने हो लाल पूर्जा, कहाँको त्यो सबै हेर्ने यहाँबाट हो, स्थानीय सरकार काम होला नि त। त्यस कारणले हामीले आम जनतालाई के भनेको छ भने तपाईँहरू सचेत नागरिक हुनुहुन्छ, नेपालमा साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले घुस खान्नन् र खान पनि दिन्नन्। भ्रष्टाचारलाई कारवाही गर्नको लागि केही तान्नेहरू मिलेको छैन, त्यसलाई पनि मिलाएर कारवाही गर्छ। त्यस कारणले अब आउने स्थानीय सरकार र प्रदेश सरकारमा एकचोटि मत हालेर दुवै सदनको चाहिँ तपाईँको हाम्रो हातमा आइसकेपछि त्यसपछि राष्ट्रपतिको तपाईँको अभिव्यक्तिको विषय पनि हामीले जानेका छौँ होइन, स्थानीय सरकारले कसरी काम गर्नुपर्छ त्यो पनि थाहा छ। मुख्य कुरो त यहाँ स्थानीय सरकारको हुन्छ क्या प्रमुख दायित्व, किनभने वाडा हुन्छ त्यहाँनिर, नगरपालिका हुन्छ होइन, त्यो वाडामा के भइरहेछ सुन्नु न, अभिभावक हामी यो अभिभावकले यो गर भनेर विद्यार्थीलाई सुन्नुहोस् न, एउटा बाउले एकछिन न सुन्नु न, एउटा बाउले पढाउ भनेर पढ्न जाऊ भनेर स्कुल पठायो, ठिक छ।
होइन, अभिभावक तपाईँहरू राज्यको कार्यकारी प्रधानमन्त्री, दुई तिहाईको सरकार, अनि के चाहियो अरू भन्नुहोस् त तपाईँहरूलाई?
त्यहाँको शिक्षकले गएर तिमी आज पढ्न पर्दैन, चुप्लाएर खेलेर बस भनिदियो, 4 बजे घर आइदिन्छ। अनि त्यो बाउको दोष हो, बाउले त पढाउ भनेर पठायो नि। यस्तै छ नेपाल सरकारको केन्द्रीय सरकारले यो काम गर भनेको छ, तर स्थानीय सरकारले त्यसलाई टेर पुछर लगाएको छैन।
भनेपछि तपाईँलाई स्थानीय सरकारले पत्याएन,
हो स्थानीय सरकारले किन पत्याओस् किन त्यो त त्यस कारणले राष्ट्रिय स्वतन्त्र शिक्षण सुन्नुहोस् न, त्यो नेपाली जनताले नपत्याएको होइन क्या, त्यहाँ काङ्ग्रेस एमाले माओवादीका स्थानीय सरकारका साथीहरूले म उहाँहरूलाई गाली पनि गर्दिनँ, किनभने उहाँहरूको भित्र नै के छ त भन्नु होला भन्थेँ नि, त्यो कुण्ठ छ।
तपाईँहरू फुटी हेरिसक्यो नि त, नेपाली जनताले पत्याउनु छोडिसक्यो तपाईँलाई स्थानीय सरकारले।
उहाँहरूलाई जसरी पनि देशलाई जनतालाई भुटेर आफ्नो पार्टीलाई जोगाउनु छ। हामी के भन्छौँ, देशलाई जोगाउनुपर्छ, देशको जनतालाई जोगाउनुपर्छ, स्थानीय रूपमा आफ्नो ठाउँको सबै चिजलाई माया गर्नुपर्छ, स्वास्थ्य कर्मीहरूलाई हामी त्यो गर्नुपर्छ। त्यस कारणले हामीले भन्ने गरेका छौँ तपाईँलाई, स्थानीय निर्वाचन के हुनुपर्छ त, दलगत भए पनि ध्यान दिनु होला है, असाध्यै महत्त्वपूर्ण हो, दलगत भए पनि जब निर्वाचित भइसकेपछि उसलाई के गर्नुपर्छ, ऊ राजीनामा अटोमेटिक हुने खालको संविधान ल्याउनुपर्छ। त्यो संविधान ल्याउन यिनीहरू तयार छन्? हो, तिमी काङ्ग्रेस बनेर उठ, तिमी माओवादी बनेर उठ, तर जित्यो भने तिमीहरूले राजीनामा दिनु पऱ्यो क्या त्यहाँनिर। अनि जनताको सेवा गर्नु पऱ्यो। कसरी गर्नु पऱ्यो? गैरदलीय ढङ्गले सेवा गर्नु पऱ्यो, सबैको उत्तिकै अपनत्व हुने गरी गर्नु पऱ्यो, बुझ्नु नि? हामीले त्यो सोच बनाएको छौँ। अनि यहाँ त अनि त्यति मात्रै होइन, फेरि हामीले सबै जनताको मतलाई कदर हुने गरी, बुझ्नु भने सबै जनताको मतलाई कदर कसरी हुन्छ त भन्नुहुन्छ भने, जस्तो मैले जितेँ, अर्को प्रतिपक्षी छ नि त, उसको मतलाई कसरी कदर गरिन्छ भन्दाखेरि उसले पनि कुनै आयोगको त्यहाँ दिने र ऊ पनि गैरदलीय भन्ने, ठिक छ। त्यसो त्यसलाई उसलाई पनि त हार्ने मान्छे हुनलाई त सेकेन्ड लाइन जनताले त चुन्या होला नि त, हो। अरू मान्छे सबैलाई के गर्ने, उनीहरू एउटा चाहिँ तपाईँको त्यसलाई चाहिँ उच्च स्तरको कमिटी जस्तो बनाएर सल्लाह सुझाव दिने, सल्लाहकार कमिटी जस्तो बनाइदिने। ल भन्नुहोस् त, सबैको अपनत्व भइ भएन। हामीले काङ्ग्रेस भएर बसे पनि तिमीलाई रिस गर्छु भनेको छैनौँ कि, हामीले एमाले भएर तर यो संविधान चेन्ज गर्न त कमसेकम तल्लो सदन माथिल्लो सदन सबै चाहिने चाहिँ हेर्नुहोस् यहाँ। त्यस कारणले हामीलाई केही अब्स्ट्याकलहरू छन्। त्यस कारणले आम जनतालाई के भन्छ, तपाईँहरू निराश हुन जरुरत छैन। हामीलाई थाहा छ बालेन सरकारले हो, अब यहाँ चाहिँ गरेन भने के भनिदिन्छ नि, बालेन सरकारले हेर्नु त हेटौँडा काल कारखाना खोलेन हो, यिनीहरूले के पनि गरेन भनिन्छ, हो कि भनौँ न। जुट मिल पनि के पनि खोलेन, गोरखाली टायर पनि खोलेन, जचुकाली पनि होइन, जनकपुर चुरोट कारखाना पनि खोलेन भन्छन्। अब सुरुवात गरेर लाग्यो भन्छ नि, पुरानो लायो खेया लायो कम्पनी खोलेर के के गरी भनेको छ। हेर्नु, जसरी पनि तपाईँको के छ भने सरकारलाई गिराउने मात्रै के, जे गरे पनि होइन। अनि यो चाहिँ राम्रो काम यस्तो यस्तो गरेको छ भने त्यो त उसको कर्तव्य नै हो नि भन्छ। लाइसेन्स एउटा कुरा प्रश्न मात्रै गर्छु क्या मैले विगतका सरकारहरूलाई, लाइसेन्स दिन त किन नसके त भन्नु न, 2 वर्ष 3 वर्षसम्म दिँदैन थियो नि त। अहिलेको सरकारले किन त पछि भोलिपल्ट पर्सिपल्ट दिन सक्यो?
गऱ्यो भने त सक्ने रहेछ नि त। तसर्थ हामीले आरोप लाउनुभन्दा पनि केही गरेन भनेर भाष्य निर्माण गर्नुभन्दा पनि अब चाहिँ के गर्नुपर्छ भन्ने विषयमा महत्त्वपूर्ण हुन्छ। हामी सुन्नुहोस् एकछिन एकछिन, मैले तपाईँलाई है सुन्नु न, मैले तपाईँलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भइकन पनि म के भन्छु भने काङ्ग्रेस, एमाले, माओवादी चाहे जोसुकै होस्, हिजो तपाईँको पुर्खाले, तपाईँका अग्रज नेतृत्वले गलत गरेका हुन्।
होइन, अब के के गर्छ सरकारले ठ्याक्कै भन्नुहोस् तपाईँले। भ्रष्ट दलालहरू
उहाँको संविधानमा, एमालेको विधानमा, एकछिन सुन्नुहोस् न, म तपाईँलाई कहाँ आउँदैछु प्रश्न, कमसेकम त्यसलाई ट्विस्ट गर्न नखोज्नुहोस् कुराहरू के।
अनि तपाईँले झुक्याएर जित्नु पऱ्यो, चुनावै झुक्याएर जित्नु पऱ्यो त।
मैले जनतालाई, आम जनतालाई तपाईँको कुरा त राख्ने होला होइन। एमालेको तपाईँको विधानमा, पार्टीको विधानमा घुस खान्छु भनेर कहीँ लेखाएको छ र? काङ्ग्रेसको विधानमा घुस खान्छु भनेर राम्रै थियो त, तर त्यसलाई परिचालन गर्ने व्यक्तिहरू खराब भए। खराब भएको हो कि तपाईँले भन्नु त प्रश्न देखिया छ होइन भन्नुहोस् न। तसर्थ हामीले सुन कहाँनिर चाहिँ भ्रष्टाचार गरेको छ भन्नुहोस् त, कहाँनिर गरेर सिक्दैछन्, सिक्छन्, थाहा छ हामीलाई।
त्योभन्दा नि महा खराब अहिले रासोपाको नेता कार्यकर्ता भयो भन्दैछन्।
उहाँहरू संसदीय अभ्यासमा पुख्त छैनन्।
भनेपछि मादल बजाउनु नजान्नेहरू सरकारमा पुगेपछि यस्तै हुन्छ, ओलीले भने त ठिक भनेछन्।
उहाँ सुन्नु न, होइन, त्यस्तो त्यो होइन, सिक्दैछन्, बजाउँदैछन्, गर्दैछन्, काम अगाडि बढ्दै जान्छ। ढुक्क हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेन भने यो देशमा कसैले पनि गर्न सक्दैन।
होइन, मादल बजाउनु जानेछ राष्ट्रिय स्वतन्त्र पार्टीले
सबै बजाउँछ, मादल बजाउन नि आउँछ, गीत गाउन नि आउँछ, नाच्न नि आउँछ, देशलाई समुन्नत बनाउन पनि आउँछ।
बजाउँछ मजाले।
विकास र समृद्धिको खाका यही सरकारले गर्छ। तपाईँ हेर्दै जानुहोला, असाध्यै राम्रो ढङ्गले अगाडि गइरहेको छ, स्पिड रूपमा काम गरेको छ।
होइन, केटाकेटीहरूलाई जिताएपछि अनुभव नभएकाहरूलाई
अहिले तपाईँलाई सुन्नुहोस् न एकछिन न, तपाईँलाई आजको सुन्नु न, आजको भिडियो र तपाईँले खिचेको नेपालको कुनै पनि मिडियाबाट ल्याउनुहोस्, योभन्दा 5 वर्ष पहिला खिचेको काठमाडौँ भ्यालीको भिडियोहरू खिच्नुहोस्, सडकहरूको दृश्यहरू हेर्नुहोस्, कति डिफ्रेन्स छ।
होइन खाल्डाखुल्टी छ देखाएको थियो, अहिले म झन् लडेँ खाल्डामा पसेर।
यो त खाल्टाखुली त नेपालको प्रक्रिया नै त्यस्तै छ। हेर्नुहोस्, यसलाई यही त संविधानलाई चाहिँ परिमार्जित गर्नुपर्छ हामीले भनेको छौँ नि।
अब नयाँ सरकार आएर धेरै खाल्डाखुल्टी आयो भनेर देखाइदिनु पर्ने हो कि हामीले?
नेपाल सुन्नुहोस् न एकछिन न, सुन्नुहोस् न, यो खोला धमिलो हुन्छ, जहिले पनि त्यहाँ ढल मिसाएको छ, यत्रो चाहिँ त मान्छेहरूले बसेको ढल सबै त्यही खोलामा गएको होइन। अनि त्यसलाई के आजै प्युरिफाई गरिदिनु पर्ने, आजै सङ्लो पानी बग्न पर्ने, त्यहीँ राता पहेँला माछा आधै कुदेको हेराउनु पर्ने तपाईँहरूलाई, त्यो दिन पनि आउँछ।
अनि 100 दिनभित्र हामी कायापलट गर्छौँ भनेर तपाईँको सभापतिले भने होइन?
सुन्नु न,
हिजो विदेशबाट कतिजना मान्छे ल्याउनु भयो, अस्ति बाकसमा ल्याउनु भयो त तपाईँहरूले देखायो, हामी पनि गएको थियौँ।
अब यस्तो छ, सुन्नुहोस् न, विदेशबाट आउने मात्रै होइन, स्वदेशमा काम गर्न पनि रोजगारको सिर्जनामा एक भनौँ न महिनामा 10,000 12,000 मान्छेहरूले काम गरिराखेका छन्। त्यो देख्नु भएको छ तपाईँहरूलाई, सबै कुरा भन्ने कुरा होइन। किनभनेदेखि तपाईँको जति पनि कल कारखानाहरू खोलेको छ त्यहाँ नेपाली नागरिकले काम गर्ने होला नि त, त्यो विदेशी नागरिक त कोही पनि आउँदैन। त्यहाँ रोजगार पाएकाले त खुसी भएको छन् नि। त्यो त तपाईँले मिडियाबाट कहिले भन्नुहुन्छ कि यस्ता कुराहरू? कमसेकम सरकारको प्रतिपक्षमा मिडियाकर्मी हुनुहुन्न, गलत गरेको छ भने त्यसलाई गलत पनि साबित गर्नुपर्छ, हुनु पनि पर्छ। तर चाहिँ अनावश्यक कुराहरूमा राख्ने, त्यो गर्ने गरेर चाहिँ राज्यलाई अप्ठ्यारो बनाउने, जनता दिग्भ्रमित बनाउने। यतिखेर हामीले आम जनतालाई दिग्भ्रमित बनाउनु भन्दा पनि के गर्नुपर्छ त भन्दाखेरि सचेततापूर्वक हेर है सरकारको काम गर्ने बिहा यदि गरेन भने खबरदार भन, ठिक छ। यो किन नजाने हुनसक्छ नि त, त्यसलाई यसरी गर्नुपर्छ भन्ने एउटा
होइन, जनताले खबरदारी गर्न थालिसक्यो। हिजो चाहिँ नि जय घन्टी भन्नेहरू आज होइन बालेन कहाँ छन्, रवि कहाँ छन् भन्दैछ।
त्यो अवसरवादी हो क्या त्यो अवसर। किन तपाईँलाई भनिदिन्छु एकछिन सुन्नु न, अवसरवादी सुन्नु सुन्नु, अवसर किन मान्छेलाई सुन्नु न, तपाईँलाई त्यो जो मान्छेले केही गरेन मैले चाहिँ यस्तो गरेको थिएँ भन्ने, अब तपाईँलाई थाहा छ विगत हामी पार्टीमा लाग्दाखेरि अति सुन्नुहोस् न मेरो कुरा पनि हिजो सुन्नु न,
अवसरवादी होइन, नेपाली जनताले केही मागेको छैन तपाईँसँग। नेपाली जनतालाई तपाईँ अवसरवादी भन्न थाल्नुभयो भने फेरि भोट हाल्ने कार्यकर्ताले जनताले अब लिस्नुमा आफ्नै हात लाएर चाहिँ उ गरेर पिस्नु पर्ने भयो भन्ने कुरो भएको छ।
उहाँलाई पिट्न दिनुपर्छ त्यो कुराहरू। जो मान्छेले समय नआउँदै एउटा बच्चा जन्मिन कति टाइम लाग्छ भन्नुहोस् त, 9 महिना लाग्दैन? लाग्छ लाग्दैन भन न। अनि त्यो बच्चा हिँड्न, बोल्न, पढ्न, सिक्न कति टाइम लाग्छ? किनभने उदाहरणलाई भने मैले तपाईँले यो किन भन्दैछु भने हिजो रासपालाई देखि नसक्ने मान्छेहरू, रासपाको गाडीलाई लात्ताले हान्ने मान्छेहरू भिडियोमा कैद छैनन्। आज उही मान्छे रासपा बनेर आइरहेछ पार्टी कार्यालयतिर, हेर्नुहोस् है, अब हिजो फलाना ठाउँमा यस्तो थियो उस्तो थियो भनेर आइरहेछ। हामीले यति गम्भीरतापूर्वक यो चाहिँ राष्ट्रिय पार्टीलाई चाहिँ तपाईँ सेट ल्यान्डिङ गर्नुपर्छ नि रासपाको नेता नेतृत्वले। त्यो अवसरवादीहरू उनीहरूलाई हामीले न त गुमाउनु पऱ्यो, गुमाउनु हुन्छ, न त फेरि नेतृत्व सुम्किनुहुन्छ। किनभने असाध्यै ठुलो चुनौती, यति अवसरवादी देशमा चाहिँ तपाईँ यति यति चाहिँ ठुलो चाहिँ भएको छ, करप्सन भएको छ कि अब त्यो सरकार चलाउने मान्छे त सबै करप्सनकारी नै हुन् भन्ने जस्तो भाष्य निर्माण गरिदिएको छ। किन भन न,
नाच्न नजान्ने आँगन टेढो भन्ने कुरो छ नि।
सबै उनीहरूले गरेको। हामीले के भन्छ भने काङ्ग्रेस एमाले हिजो राम्रो काम गरिदिए भए, माओवादी राप्रपाले नराम्रो काम, देशको जनताले राम्रो काम गरिदिए भए आज यो दुरादशा भोग्न पर्दैन थियो नि हामीले, होइन? हामी त अहिले पनि सुनौलो नेपालको एकछिन हो हामीले एक वर्ष कटाएको पनि छैनौँ।
होइन, उनीहरूलाई नै राम्रो काम गरेन भनेर तपाईँहरूलाई ल्याएको हो नि त। जनतामा खोइ त आशा जगाउनु भएको खोइ, जनतामा उत्साह जगाएको खोइ त।
सुन्नुहोस् सुन्नुहोस्, आशा के जगाउनु पर्यो? सुन्नु न, सबै उत्साह जगाएको छ।
झन् जनता निराश छन् आज, आफैले आफैलाई पेट्रोल खन्याउनु पर्ने भएको छ, डोरी लाउनु पर्ने भएको छ।
सुन्नुहोस् न, तपाईँको सुन्नु न, शिक्षामा अब सुन्नु न, मान्छेहरूलाई कस्तो छ भने चाहिँ कुनै पनि काम गर्दाखेरि डिसिजन लिँदाखेरि मैले के गर्न हुने के गर्न हुने, त्यो चाहिँ तपाईँको यस्ता यस्ता मान्छेहरू तपाईँको सुसाइड गरिरहेका छन् कतिपय।
जनताहरू किन यति निराश छ खोइ?
अहिले भर्खर भन्दैछु मैले सुदन गुरुङलाई भोलि र पर्सि मैले भेट्न पाएन भने म सिंहदरबार सुसाइड गरेर मर्छु अरे, मलाई भनेको कुरा। फोन नम्बर आएको छ, फोन नम्बर पनि तपाईँलाई मैले भन्दैछु, यहीँ आइरहेको छ।
मैले कल ब्याक गरेँ, म त कल ब्याक गर्छु। को तपाईँ भनेको, म यस्तो यस्तो गरेर आएको मान्छे, सुदन गुरुले मलाई भेटाउन पऱ्यो, तपाईँको नम्बर दिएर मलाई माइतीघर मण्डलाबाट, यदि सुदन गुरुलाई भेटाएन भने चाहिँ आत्महत्या गर्छु भनिदियो। अनि मैले भने तपाईँको त के छ भने कहाँकोले मारेको भने कुन सुनसरी कहाँको एउटा वडा अध्यक्षले मारेको अरे, गाडीले हानेको अरे, यो पुरै चाहिँ त्यो घाइते पनि हुन्छ। त्यसपछि जानु नि त वडा अध्यक्ष घर आएको हेर्नु नि त भने त्यहाँको चाहिँ सिडिओ नै काम छैन, पुरै मिलिमतो गऱ्यो भनेर। अनि हामीलाई दोष आउने, अनि सुदन गुरुले गरिदिनु पर्ने।
पर्यो त, सरकारमा पुगेपछि तपाईँले नगर्ने त, कानुन कसको हातमा छ?
कानुन छैन यार, कानुनमा जान पर्दैन। मन्त्रीले सुन्नु न, कानुन बनाउने हो क्या मन्त्रीले?
काङ्ग्रेस एमालेकोमा छ कानुन?
कानुनमा जान पर्यो क्या। उसले त्यहाँ छ भने जिल्ला कार्यालय जान पर्यो, प्रहरी चौकी निवेदन दिनु पर्यो, जिल्ला अदालत जान पर्यो,
त्यहाँ नसुनेपछि जाने कहाँ त?
सो उसले दिएको नि एप्लिकेसन ल्याउनु पऱ्यो नि त, हामीलाई परेन यहाँ। अनि सुन्नु न, यस्तो सानो कुरा एउटा गाडीले हानेको कुरामा प्रधानमन्त्री देख्नु त देशमा कति एक्सिडेन्ट हुन्छ तपाईँ भन्नुहोस् न। उसले कानुन बनाउने कि फटालाई राख्ने कि थुन्ने कि विदेशमा चाहिँ लुटेराहरूलाई राख्ने कि भनौँ न राज्यको संरक्षण गर्ने कि होइन भनौँ न, यो सबै चिज गर्ने कि त्यो एउटा मान्छे जहाँ श्रीमान र श्रीमतीको झगडा हेर्ने, गाडीले एक्सिडेन्ट भएको ठाउँ हेर्ने गृहमन्त्रीले होइन कि, आवश्यक परेको ठाउँ हेर्छ पनि। फेरि त्यसलाई के भने नेपालकै हो, नेपाली नागरिकले बनाएको हो। तर चाहिँ कस्तो भने सबै ठाउँमा उहाँको नजर नपुग्न सक्छ, त्यसलाई हामीले भएन भन्ने गर्ने जो खालको चाहिँ भाष्य निर्माण गरिएको छ, यो असाध्यै ठुलो गलत ट्रेन्डमा छ। मैले त के भन्छ भने माइतीघर मण्डला नै राख्नुहुन्न, त्यो एकदम गलत ट्रेन्डको अभ्यास भइरहेछ नेपालमा। सबैभन्दा पहिला नेपालमा कानुनी अभ्यासको चाहिँ पालना गराउनुपर्छ र गर्नुपर्छ।
होइन हिजो हो,
राज्यले सुन्नु न, राज्यले कमजोरी गरेको छ भने सांसद छ त, सांसदले उठाउँछ नि त्यहाँ आवाज होइन, राज्यको कमजोरी छ भने त त्यहाँ गर्छ नि माइतीघर मण्डलामा। बुझ्नु भने कमसेकम हामीले कानुनी सुन्नु न, हामी काम माइतीघर मण्डलामा राज्यले खबरदारी गर्दा गर्दा नटेर्ने भएर आएको त्यहाँ के, हामी एकजना मात्रैको आएको होइन नि त्यहाँ त।
होइन हिजो तपाईँहरू पनि त्यही माइतीघर मण्डलामा कराएर आएको है, हेर्नुहोस् है। तपाईँले पनि नटेर्नु भयो होला, त्यही भएर आयो जनताहरू।
हामीले नटेर के चाहिँ नटेरेको छ भन्नुहोस् न, हामीले के चाहिँ गरेका छौँ भन्नु त होइन।
तपाईँहरूको जय जयकार मात्रै गर्नु पर्थ्यो माइती घरमा आएर।
त्यस्तो भाष्य निर्माण हामीले गर्नुहुन्न
होइन, एउटा रुगा खोकी लाग्दा शुद्ध हेलिकप्टर चढेर आउने, त्यही हो त तपाईँहरूको सरकारको हो उपलब्धि।
है। तपाईँहरूलाई कस्तो मसाला राम्रो भएको छ होला होइन।
एउटा ज्वरो आउँदा चाहिँ हेलिकप्टर चढेर आउने, लाज लाग्दैन भने?
सुन्नुहोस् न, एउटा सुन्नु न, नेपाल सरकारको सुन्नु न, नेपाली सरकारको
जनता आज नुन खान नपाएर मर्नु परेको छ कर्णालीमा, आज सिटामोल खान नपाएर मर्नु परेको छ जनता, तपाईँहरूलाई चाहिँ हेलिकप्टर चढेर सेनाको हेलिकप्टर, लाज लाग्दैन?
नेपाल सरकारको मन्त्री, नेपाल सरकारको मन्त्री जसले चाहिँ तपाईँको चाहिँ राष्ट्रको लागि काम गरेर अभियान हिँड्ने क्रममा चाहिँ उहाँ चाहिँ एउटा अशक्त भयो, चाहे रुगालोगी खुला जेसुकै होस्, हामी विदेश गएर उपचार गरेर त गएको छैनौँ नि, एउटा पानीको बोतल पनि लाखौँमा किनेर ल्याएर त खाएको छैनौँ नि, होइन भन न।
यही दिन देख्नलाई हो जिताएको रासोपालाई घन्टीलाई।
हाम्रो सुन्नु न, सुन्नु, त्यो करोडौँको कुरो त्यहाँबाट यहाँ आउँदा कति लाग्छ भनौँ न खर्च।
लाखौँ भन्दा त्यो करोडौँको आइसक्यो तपाईँको त्यहाँ।
एउटा मन्त्रीले ऊ बिरामी हुँदा पनि यस्तो चिज पनि हुन्छ। सुन्नुहोस् न, त्यही ठाउँमा एउटा बिरामी, एकछिन सुन्नुहोस् न, सुन्नुहोस् कुरा, त्यही ठाउँमा कोही जनता बिरामी भएर परेको छ, एक्सिडेन्ट भएको छ भने हेलिकप्टर गरेर त ल्याउँछ नि, ल्याउँदैन?
अनि एउटा सिटामोल दिएर पठाएछ नि त छाउनी पऱ्यो त।
त्यसलाई चाहिँ केही नभन्ने, राज्य कर्तव्य ल्यायो भन्ने। जो मन्त्री नै आफू बिरामी भएर आउँदाखेरि पनि यस्तो पनि काहीँ हुन्छ? कोही अहिलेसम्म के कोही पनि मन्त्री बिरामी भएको थिएन होला त? त्यस्तै दूरदराज ठाउँमा थियो होला, हस्पिटल आउन टाढा थियो होला, होइन? त्यस कारणले उहाँ हेलिकप्टर के ठुलो भएको छ, यसलाई ठुलो भाषण निर्माण। उहाँ भाषण गर्न जानुभएको थिएन नि, पार्टीको काममा जानुभएको थिएन नि, नेपाली जनताको कामको लागि, सरकारको कामको लागि जानुभएको थिएन, होइन? यस्तो कुरामा चाहिँ तपाईँ हामी चाहिँ गरेर अनि के उहाँलाई चाहिँ त्यहाँबाट आउँदाखेरि यहाँ आउँदाखेरि लामो समय हुन्छ भनौँ न, त्यो सबै त
मन्त्री त तपाईँको हो होइन? मन्त्रालयमा बसेर निर्देशन दिने होला, मन्त्रालयमा बसेर चाहिँ चलाउने होला, चाहिँ प्रशासन गाउँ गाउँमा डुलेर चाहिँ त्यो भुस्या कुकुर जस्तो डुल्ने त होइन होला नि त मन्त्री,
होइन। सुन्नु न, कतिपय कुराहरू यस्तो हुन्छ, त्यो शब्द चयन राम्रोसँग गर्नु होला तपाईँले प्लिज। तपाईँ साँच्चीकै इमान्दारी पत्रकार बन्नुहुन्छ भने चाहिँ यस्ता शब्द बोलेर तपाईँले पत्रकारिता गरी खानुहुन्न।
होइन? आवेशमा नआउनु।
किनभने एउटा देशको सुन्नु न, यो देशको मन्त्रीहरू हो, यो देशको प्रधानमन्त्री हो, लगभग 2/3 चुनेको छन्। 2/3मा पनि अहिले केही फाटाफुट्टा मान्छेहरूले कुरा काट्यो भन्दामा तपाईँहरू त्यसैमै पछाडि कुदेर होइन। आजसम्म हाम्रो अहिले बालेन सरकारले के भनेको छैन त, नेपालको मन्त्रीहरू पनि विदेश जाँदाखेरि हामीलाई मन्त्री प्रधानमन्त्रीको निर्देशन लिएर मात्र जानुपर्छ, जम्मो टिम लिएर नजाऊ भनेको छ। उसलाई कति ठाउँको भ्रमणको निम्तो आएको थियो, ऊ कहीँ गएको छ? नेपाली जनताको
प्रधानमन्त्री जानु भएन, तर चाहिँ अन्य नेता कार्यकर्ता तपाईँको कहाँ कहाँ छन् अहिले भन्नुहोस् त? अहिले पनि हेर्नुहोस् त कतिजना कहाँ छन् बाहिर,
परराष्ट्र मन्त्री जानु पर्दैन, श्रम मन्त्री जानु पर्दैन, कोही पनि छैन।
कति चाहिँ चाइनामा होलान्, कति अमेरिकामा होला, कति किन छन्, सब छन्, एक से एक छन्।
आफ्नो पर्सनल कामले गएको छैन होला त, राज्यको ढुकुटी सकेको छैन। हेर्नुहोस् अब यो के छ भने यो देश चाहिँ तपाईँको सबैले मागी खाने भाँडो बनायो कि राजनीति गर्ने मान्छेले मागी खाने। यहाँ त कस्तो कस्तो देखाएको छ भने मैले त अहिले जनता पनि फटा, प्रशासन पनि फटा, नेताहरू पनि फटा, त्यो के अभ्यासै त्यस्तो खालको ट्रेन आएको छ। यसलाई हामीले शुद्धिकरण गर्नै पर्छ। हेर्नुहोस्, हामीले नगऱ्यो भने कसले गर्ने? हामीले यो शुद्धिकरण सुन्नु न, तपाईँ सुन्नु न, त्यही त कानुनले रोकेको छ भने यहाँ कानुनहरू छन् क्या त्यस्ता।
होइन, गर्नुहोस् भनेर दिया हो भने त, जिता हो भने त तपाईँहरूलाई केले रोक्यो? त्यही कुरा सोधिरहेको छु हामीले। कानुन संशोधन गर्नुहोस् न त,
संशोधन गर्न त हाम्रो सदनले त तल्लो सदनले मात्रै हुँदो रहेछ त, माथिल्लो सदन पनि छैन।
होइन? अरूलाई विश्वासमा पार्नुहोस्, अरूको राय लिनुहोस्, सल्लाह लिनुहोस्, होइन?
अरूलाई त सुन्नु न, अरूलाई त विश्वास त के तपाईँको एउटा कुरा राम्रै काम गरेको छ भने पनि तिमीहरूको दायित्व त्यति काम गर्दा पनि ठुलो कुरा गर्ने भनिदिन्छन् कि, काम गरेन गर्दै गरेन भन्छ। हेर्नुहोस् यहाँ होइन। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टी सकारात्मक ढङ्गले सबै विपक्षी दललाई पनि साथमा लिएर गएर सरकार चलाउन चाहन्छ। भने मतलब उनीहरूलाई मन्त्री दिएर भने उहाँहरूको राय सल्लाह, किनभने उहाँहरू देश र जनताको लागि सल्लाह दिएछन्, हामीले किन ग्रहण गर्न नसक्ने ती सल्लाह, ती सुझावहरू, बुझ्नुभयो नि कि? हामीले किन उहाँलाई गाली गर्नुपर्छ? हिजो उहाँले गर्नुभएको थियो होला, हिजो जति
तपाईँकै नेता कार्यकर्ताले भन्छ सरकारको ढङ्ग पुगेन, केटाकेटी आयो, गुलेली खेलायो, मट्याङ्ग्राको सत्यनाश, के हो त?
होइन, त्यो त कतिपय ठाउँमा चाहिँ त्यो बलि पुगेन होला, गऱ्यो होला। मैले तपाईँलाई पटक पटक भनेको छु, 182 सांसद छन्, 182 सांसदको एउटा खाने तरिका एउटै हुँदैन, बस्ने तरिका एउटै हुँदैन, सुत्ने तरिका एउटै हुँदैन, बोल्ने तरिका एउटै हुँदैन, फरक फरक ढङ्गले हामीले हेरेर काम गर्नुपर्छ नि, पर्दैन भन्नुहोस् न। त्यसले त्यसलाई नै होइन, कतिपय कुरो उहाँलाई चित्त नबुझ्या हुनसक्छ नि त, त्यस कारणले बनेन।
तपाईँहरू आफै मिल्न नसक्ने देश कसरी मिलाउनुहुन्छ, बनाउनुहुन्छ यत्र जनता?
त्यो सुन्नु न, त्यो त एउटा घरमा पनि बाबुआमा छोराछोरी चारजना मिल्दैन नि, त्यो तपाईँलाई थाहा छ। तपाईँको घरमा पनि परिवार होला, तपाईँ कतिको मिलाएर बस्न सक्नु भएको छ तपाईँ आफैले बुझ्नुहोस्, बुझ्नुभयो नि। यो त नेपाल अधिराज्यभरि 77 जिल्लाको लगभग 3 करोड जनताको चाहिँ तपाईँको आवाज बोलेर मिलाउने ठाउँमा, बुझ्नुभयो नि। अहिले यति राम्रो मिलाइरहेको ठाउँमा यो धेरै ठुलो भाष्य गरेर काम गर्दाखेरि यसले
प्रधानमन्त्रीलाई संसदमा आएर सांसदहरूसँग प्रश्न उत्तर गर्नलाई तपाईँको ज्यान दिनुपर्ने, मरिहत्ते गर्नुपर्ने, रोइकराई गर्नुपर्ने, उफ्री पाफ्री गर्नुपर्ने, सभामुखले रुलिङ गर्नुपर्ने।
त्यो सुन्नुहोस् न, यस्तो हुन्छ। अहिलेको सरकार तपाईँलाई सभामुखको दायित्व होला त गर्नुहुन्छ नि त उहाँले, होइन?
किन नटेर्ने संसदलाई प्रधानमन्त्रीले?
अनि संसदलाई प्रधानमन्त्रीले टेप्नुपर्छ, संसदीय दलमा गएर पनि उहाँ बोल्नुपर्छ, बोल्नुहुन्छ। तर कस्तो भने उहाँले कानुनको मर्यादा पालना गरेर गर्नुभएको छ। कानुनले कति बेलासम्म नजान मिल्ने छ, कति बेलासम्म जान मिल्छ, उहाँले अध्ययन गर्नुभएको छ।
होइन,
सुन्नु न, सधैँ गएर बोल्ने मात्रै एकछिन न, हो, सुन्नु न, तपाईँलाई एउटा कुरो भन्छ नि, सुन्नु न, सबैभन्दा धेरै कुरा एकछिन न, हिजो काङ्ग्रेस एमालेका मान्छेहरूले बोल्नु त सबै बोलिसके नि, बोलेनन्?
संसदको सबभन्दा ठुलो नेता त प्रधानमन्त्री होला नि त। अनि त्यहाँ नजा भनेर कसले रोकेको छ, कहाँ रोकेको छ, कुन विधामा, कुन बुदामा, कुन भागमा?
जहाँ पनि रिबन काट्ने ठाउँमा पनि गएर ताली पड्काएर बोलेका छन्, एउटा सानो रेस्टुरेन्ट खोले नि बोलेका छन्, होटल खोले नि बोलेका छन्, होइन भनौँ न, एउटा जे गरे पनि ताली पड्काउन गएका छन्, कृषि फर्म खोलेर भनेको छ त्यहाँ रिबन काट्दैन गएका छन्, बोर्डिङ खोलेर रिबन काट्दैन गएका छन्, अनि अब खेलकुद भएर रिबन काट्दैन गएका छन्। हाम्रो सरकारले त्यो गरेको छैन नि। कमसेकम हेर, कमसेकम अध्ययन गर, विगतका राजनीतिक दलका मान्छेहरूले कसरी काम गरिरहेछन्, विगतका मन्त्रीहरूको काम कर्तव्य कसरी अगाडि बढाइरहेको छ, यिनीहरू फेलियर भयो भने अध्ययन गरिरहेको होला नि त। आवश्यक परे त बोल्नुहुन्छ नि। अनि के धेरै बोल्नेले मात्रै धेरै काम गर्ने भए त केपी ओलीले कति गर्थ्यो होला? प्रचण्डको त कुरै छोडिदियो होइन, शेरबहादुर पनि बोल्थे धेरै नै।
केपी ओली इलाम पुगेर तपाईँको भन्दै थिए, झुक्क्याएर तपाईँहरूले चाहिँ नि चुनाव जित्नु पऱ्यो भन्ने कुरा गरेको छ।
धेरै बोलेर हुँदैन, सुन्नु न, धेरै बोलेर हुँदैन। बिचरा उहाँले त त्यही भन्नुहुन्छ, कहिले चाहिँ के भन्छ यो चाहिँ मतपत्रै धेरै हाल्यो भनिदिनुहुन्छ होइन। उहाँको कुरै छोडिदिनु, उहाँ इमान्दारी बोल्नुहुन्छ कि राम्रो बोल्नुहुन्छ कि राम्रो बोल्नु तपाईँ मिडियाकर्मीलाई थाहा होला नि, कि तपाईँको एमालेकै फित्ता हाल्नु भएको छ भने त त्यो तपाईँलाई नथाहा होला, होइन भने त उसले सुन्नु न, किन नमिल्ने तपाईँलाई?
होइन, तपाईँले फेरि त्यो भन्नु मिल्दैन, हेर्नुहोस् है।
तपाईँ एउटा इमान्दारी पत्रकार हो भने त मैले तपाईँलाई सोध्छु नि त, तपाईँले गलत गर्यो भने म भन्छु, मेरो उत्तर दिनु नि त। तपाईँको केपी ओलीले हिजो ग्यासको पाइप ल्याएर सिलिन्डर फालिदिन्छु 2 वर्ष भनेन, यो भने कति सालमा थाहा छ तपाईँलाई?
त्यही त्यो उसले त्यो चाहिँ नगरेर तपाईँहरूले लाइन राख्नु भयो जनतालाई।
अनि पानी जहाज ल्याइदिन्छु गुटुटु नेपालको झन्डा हालेर भने होइन, कति रेल कुदाइदिन्छु भने कहाँ के गर्नु?
होइन, उनले ग्यास नल्याएर घर घरमा नल्याएर तपाईँहरूले लाइन बसाउनु भयो जनताहरूलाई।
4 महिना भयो, 4 महिना भयो, हामी गर्छौँ, गर्नुपर्छ, नगऱ्यो भने जनताले यही हालत बनाइदिन्छ। तपाईँ हामी संयुक्त रूपमा जाउँला गरेन भने, तर अहिले नै प्रश्न उठाउने बेला भएको छैन। अहिले 100 दिनमा गर्ने, सुन्नु न, 100 दिनमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको अनुभव थिएन, अनुभव चाहिँ 100 दिनमा गर्ने कामहरू सबै गरेको छ।
किन 100 दिनपछि त तपाईँको चाहिँ संवैधानिक रूपमै चाहिँ हामीले चाहिँ प्रश्न
कानुन परिमार्जन गर्ने कुराहरूलाई केही अलमल अब्स्ट्याकलहरू बनाएको छ। नेपालको कानुन चाहिँ चेन्ज हुन्छ अनि मात्रै हामीले अगाडि बढ्छौँ। त्यस कारणले आम जनतालाई फेरि पनि मैले आग्रह गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले
होइन, भ्रष्टाचारी दलाल माफियाहरू तपाईँहरूले चाहिँ नि तपाईँहरूले पत्ता साफ गर्ने भने होइन, आज त्यही भ्रष्टाचारीहरू दलालहरू हत्याराहरू यहाँ उफ्रिया छन्, भोकिया छन्, तपाईँहरू किन डराएको हो?
अब सुन गर्ने भन्यो हामी गर्छौँ। नेपालको सुन्नु न, सुन्नु न, गृह मन्त्रालयले समातेर ल्याएर राखिदिन्छ, कानुनले के गर्दा उसलाई समात्न हुँदैन भनेर छोडिदिन्छ, अनि के गर्ने गृहमन्त्रीले फेरि झुन्ने नि अब। त्यस कारणले त हामीले कानुनै परिमार्जन गर्छ, कानुनभित्रको कानुन हुन्छ क्या त्यो, खेलभित्रको खेल भने जस्तै कानुनभित्रको कानुन त्यो अलिकति बुझ्न भाष्य हुन्छ, कानुनभित्रको कानुन भने के हो होइन, होइन त्यो जान्छ, त्यो आउँछ आउँछ त्यो उहाँले जति एउटा मान्छेलाई त एकछिन न सुन्नु न, तपाईँलाई ए सुन्नु न, ए सुन्नु न, एउटा कुरा के हुन्छ भने मान्छेको सबैभन्दा ठुलो कुरा इज्जत हुन्छ।
होइन, देउबा चाहिँ नि तपाईँको हङकङ सिङ्गापुरतिर हुँदा रेड नोटिस हाल्ने, रेड कर्नर जारी गर्ने भन्ने, यहाँ आएपछि तपाईँहरू डरले थुरुरु हुने, किन डराउनु पर्यो देउबासँग?
इज्जतै नभए मान्छेको के पनि हुन्न। त्यत्रो जनताले लखटेर पिटेर लात्ताले लात्ताले हानेर त्यही काङ्ग्रेसी मान्छेहरूले हान्यो भने तपाईँलाई थाहा छैन र भनिरहेको छ त, उनीहरूले नै आरोप लगाइरहेको छैन। तिनीहरू जनताले हानेर लात्ताले हानेर भित्तामा पुर्याएर कहाँ पुगेर कति महिनापछि लुकेर आएको मान्छे, उहाँसँग त इज्जत इमानै छैन। अहिले आएर बोल्नुभयो, हेर्नुहोस् न, बाहिर आएर यो बोल्नुभयो, भोलि चिज बोल्यो। हामी त प्रमाणित रूपमा हुन्छ, उनको घरमा उनको पैसा लुकाउनलाई एक दिन मान्छेले एउटा ड्राइभरलाई 5 लाखसम्म तिरेको छ, एक दिन पैसा राखेको बिना प्रमाण बोलिन्न हामीले। हेर
खोइ प्रमाण छ भने खोइ त सुने तपाईँहरूले, यहाँ यतिकै धम्क्याएर हुन्छ?
त्यही आउँछ त्यो दिन, आउँछ त्यो दिन आउँछ।
कहिले कहिले सरकार ढलिसकेपछि
त्यसलाई नआत्तिनुहोस्। त्यो सरकारले न सरकार किन ढल्ने, कसले बनाइदिएछ? नेपाली जनताले बनाएको सरकार हो, दुई तिहाई भन्दा लगभग छ, यो कहीँबाट ढल्लिनुवाला छैन।
खोइ प्रचण्डहरूले भन्दैछन् ढाल्छौँ यो सरकार हामी एकै दिन।
उसले त 5 दिनमा 7 दिनमा सक्दो रहेछ भन्छ बिचरा। अब त्यो उहाँको त के भने यो अलिकति तनाव पनि हुनुहुन्छ होला उहाँ यो सम्बन्धी, अनि उहाँलाई अलिकति मानसिक समस्या पनि हुनसक्छ प्रचण्डजीको त। कहिले के अब हामी सरकार ढाल्ने र गिराउने खेलमा लाग्दैन भन्छन् बिहान, बेलुका गएर फलानालाई बनाएन भने हामी तेरो चाहिँ सहमति भङ्ग गरिदिन्छु भन्छन्। अहिले देख्नु भएन प्रदेश सरकारको रोइलो होइन, सबै प्रदेशका सरकार त्यति लोछाचोडी गरेको छ। कमसेकम देश बनाउने क्रममा लागौँ न यार, हामीले त त्यो भन्छौँ नि, बनाउँ न देश। प्रदेश सरकारले यो कुरा गर्यो, त्यो काम गर्यो।
होइन यिनीहरू कहिले पक्राउ पर्छ तपाईँले स्पष्ट बताउनु पर्छ जनतालाई।
स्पष्ट यो चाहिँ मैले त्यो स्पष्ट दिने कुरा होइन, म पार्टीको चाहिँ एउटा क्याडर हो, एउटा लिडर हो। मेरो भनाइ भन्दा नि सरकारले कानुनी प्रोसेस पुरा गरेर आम नेपाली जनतालाई देखाउनै पर्छ, गर्नै पर्छ, भ्रष्टाचारी हो छानबिन गर्नु पर्ख पर्छन्, पक्का पर्छन्, यसमा नो डाउट।
है पक्राउ पर्छ नि यिनीहरू, पक्का हो? इन्द्रको बाबु चन्द्रले भन्नु
इन्द्रबाउ चन्द्र र चन्द्र म जान्दिनँ। नेपाल सरकारको कानुन पुरा गरेर नेपाल सरकारले यिनीहरूलाई पक्राउ गर्नुपर्छ, प्रमाणित गर्न पर्छ, अनि मात्रै यिनीहरू पक्राउ पर्छन्। र पक्राउ परिसकेपछि पनि यिनीहरू सुन्नु न, तपाईँलाई मैले भन्नै पर्दैन, यत्र मान्छेहरूको नाम लिस्टमा छन्, तपाईँको आइहाल्छ नि, यति यति मात्रै प्रश्न छैन होइन।
होइन, को को छ लिस्टमा ठ्याक्कै भन्नु, सरकारको लिस्टमा को को छ पक्राउ पर्छ?
हामी अपेक्षा गरौँ जनताले
होइन हेप्यो नि त देउबाले त, राजाले नसकेको हो, यही चाहिँ फेउराहरू सक्छन् भने त तपाईँहरूको अगाडि
एकछिन सुन्नु न, तपाईँले हाम्रो पुस्ता के के सोच्नुपर्छ भने मेरो पुस्ताले हामी असाध्यै अभागी पनि पुस्ता हो। हामीले पञ्चायती कालमा हाम्रो राजा हाम्रो देश भन्दै पनि हामीलाई हिँडाए, बहुदलीय व्यवस्थाको लागि पनि हामी लड्यौँ। त्यसपछि गरेको चाहिँ माओवादी हुँदै होइन, यो जनयुद्ध हुँदै पनि लडियो। कहिले चाहिँ काङ्ग्रेसले दुई तिहाई ल्याएको सरकार पनि देखियो, एमाले दुई तिहाई ल्याएको सरकार पनि देखियो, माओवादीले पनि ल्याएको देखियो। विभिन्न खालका आन्दोलन भए जुन, तर जनताको अपेक्षा ठुला थिए। तर कुनै पनि अपेक्षामा आफ्नो सबै राजनीतिक दलका मान्छेहरूले आफ्ना घर परिवार नाता गोता इष्टमित्र बाहेक कसैलाई काम पनि गरेर देखेन। तर राष्ट्रिय स्वतन्त्र पार्टी त्यो गर्न हुँदैन भन्ने हाम्रो अभिमत छ। त्यो गरिदियो भने हामी पैसा प्रश्न उठाउँछौँ, किनभने हरेक चिजको एउटा मर्यादाभन्दा माथि नागेपछि नेपाली जनताले वाच गरेर बसेको छ, बुझ्नु कि हेरे।
एक एक हिसाब किताब हुन्छ।
अनि आफ्नै पार्टीभित्र नै हुन्छ, उता पनि हुन्छ, किनभने त्यो चाहिँ सरकार खेलाउन होइन, सरकार सत्तामा बस्नु मात्रै होइन, सरकार सत्तामा बसेपछि जनताको अपेक्षा अनुसारको काम पनि गर्न सक्नुपर्छ।
खेलाउन जस्तो खेलाइरहेको छ नि त, प्रतिपक्षले खेलाउन थालिसक्यो सरकारलाई।
तर सुन्नुहोस् न, सुन्नुहोस्, तर म भन्दैछु, तर के रह्यो त भने नेपाली जनताहरू यति मूर्ख, यति महामूर्ख, कतिपय जनताहरू एकाध मूर्ख जस्तो कानुन त मान्न पर्ला नि त, नेपाली जनताले पनि पर्दैन। गुर्खा खाएर बाटोमा नथुक नफाल भनेको छ, त्यो स्वास्थ्य मन्त्री गएर सफा गरिदिने हो, त्यो गुर्खा फाल्दै टिपिदिने हो। मैले पनि त फाल्न भएन नि त्यो कानुन। फलानु ठाउँमा पार्किङ नगर भनेको छ, त पार्किङ गर्न पनि त भएन नि। बिहान मैले माछा पोखरीको एउटा घटना देखेँ, आम किसानहरूले सडकमा तरकारी बिछाइरहेछ। सरकारले के भन्छ भने 7 बजेभन्दा उता नराख्देऊ, फोहोर भयो, सडकमै के पसल तपाईँ गएर हेर्नुहोस् त्यहाँनिर होइन, माछा पोखरीमा नराख्देऊ त्यहाँनिर। महानगर प्रहरी गएको छ, टेर्दैन, तानातान छ, लुटालुट छ। अन्त मलाई अचम्म लाग्छ, म कस्तो देशको नागरिक यार, सरकारले भने जनताले मान्दैन। अनि मैले के भनेको छु भने ती जनताको पनि व्यवस्थापन सरकारले गर्नुपर्छ। बुझ्दैन, फुटपाथ व्यवसायीहरूलाई कुन कुन क्षेत्रमा हो त फुटपाथ दिने भइरहेछ, सुरुवात गरिराखेको छ।
खोइ त अहिलेसम्म तपाईँहरूले
हामीले के भन्छ भने ठेला पनि मर्यादित ठेला हुनु पर्यो, कति बजीदेखि राख्ने ठेला, यो विषयमा जानु। त्यो त कसले हेर्छ भने स्थानीय सरकारले हेर्छ। हेर्नुहोस् यहाँ त फेरि होइन,
होइन, तपाईँ त्यो भनेर उम्किन पाउनुहुन्न। अघिदेखि स्थानीय सरकार अघि
होइन कहाँ उम्किन्छ, हामी उम्किएका छैनौँ। मैले त भनिरहेको छु भिरकुटी मण्डपका जो व्यवसायीहरू कति वर्षदेखि गरेका छन्, त्यहाँ कति भ्रष्टाचार भएर खाइरहेको मान्छेहरू हिजो त्यो सबैले खाएको नि, तिनको छानबिन गरेर तिनलाई पनि उचित व्यवस्थापन गरेर बरु बिल्डिङ बनाउन त्यहाँनिर सरकारले नि बिल्डिङ बनाएर भाडा दियो हुँदैन भने। तर यति नराम्रो चाहिँ तपाईँको एउटा चाहिँ भइराखेको छ, त्यसको विषय नि सहरी विकास मन्त्रालयले हेरिराख्नु भएको छ, गरिराख्नु भएको छ। त्यो भएको हुनाले हामी अहिले सबै चिजमा चाहिँ फुलफिल नभए पनि काम गर्ने अभ्यासमा पहिलो चरणमा छौँ। अभ्यास सुन्नु दुई तिनवटा चिजको छ। एउटा कुरा एकछिन सुन्नु न, सुन्नु त्यति होइन, दुई तिनवटा कुरा हामीले गर्नुपर्ने जरुरत देखिन्छ।
होइन, हिजो तपाईँले नै भन्नुहुन्थ्यो कालले छोड्ला तर यो सरकारले छोड्दैन भ्रष्टहरूलाई भन्नुभएको थियो तपाईँले।
एउटा कुरा सरकारमा भएको मान्छेहरूलाई भ्रष्टाचारलाई कसरी कारवाही गर्ने त्यतातिर टेन्सन छ। अर्को कुरो राज्य कसरी चाहिँ हामीले चाहिँ सही ढङ्गमा स्थापित गर्न लाने त्यहाँ चाहिँ। तेस्रो कुरा के छ भने जनताहरूलाई कसरी सुसज्जित बनाउने। पहिला त जनता नै सुसज्जित हुनुपर्छ क्या देश विकासको लागि। मैले यो किन के भन्दैछु भने जापानको दोस्रो विश्वयुद्धमा हेर्नुहोस् त तपाईँको कति चाहिँ जापानिजहरू मरे, हिरोसिमा नागासाकी अहिले पनि तपाईँको आगोको मुस्लाहरू त्यत्तिकै बलिराखेको छ। तर त्यहाँको जापानिज नागरिकहरूले के गरे त भने हामी एकले अर्कालाई सम्मान गरेर रेस्पेक्ट गरेर आफूभन्दा एक कदम माथिको मान्छेले भनेको चाहिँ गलत छ भने सही ठाउँमा गएर हामीले उपस्थित गरौँ। अनावश्यक हाम्रो देशको एउटा पनि तपाईँको एउटा बारको तार पनि नचुणाउँ, नफालौँ, बरु जोगाउँ हामीले, ठिक छ। किसानको कामलाई चाहिँ अब चाहिँ अर्काको किसान त हो नि भनेर मन पनि नगरौँ, बरु त्यही किसानमा पानी लगाइदिउँ, होइन पानी पुगेको छैन भने त्यही किसानलाई सहयोग गरौँ, मलबिउ पुगेको छैन त्यहाँ। यहाँ त के छ भने नेपालले त त्यसको चाहिँ छिमेकीको चाहिँ त्यसको सखाप बनाइदिन पाए भन्ने, उसले नि त्यही भन्ने, उसले नि त्यही भन्ने, दुइटैको राम्रो हुन्छ त भन्नुहोस् न। यस्तो खालको कन्सेप्ट बनाउनु पर्छ राज्यले। असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ त्यसमा लान सक्यो भने मात्रै हामी सफल र सबल भएर जान्छौँ। र जहाँसम्म लाग्छ हामीले त्यो गर्नुपर्छ र गर्छौँ। हेर्नुहोस् अहिले
के छ अब प्रधानमन्त्रीले 10 गते चाहिँ सांसदहरूसँग प्रश्न उत्तर गर्ने भन्ने तयारी छ,
तयारी छ, उहाँले गर्नु होला, नेपालको कानुनको उसमा राखेर उहाँले गर्नु होला होइन।
फेरि होइन कति बेला फेरि फुत्किने कुरो।
अब आउनु न फुत्केछ भने फुत्किन्छ, के चाहिँ फुत्किने र कुरो भन्नुहोस् न। अब यहाँ चाहिँ के छ भने सुन्नुहोस् न, मैले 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 देखेको हरेक न्युजहरू हेर्छु म होइन।
होइन नेपालले पनि भारतको सीमा मिच्यो भनेर अहिलेसम्म बवन्डर गरेको छ,
हामी एउटा चाहिँ बुझ्ने कहाँ के घटना भएको छ बुझ्ने पनि न्युज मार्फत न्युज हेर्दै गयो। अब त्यो विपक्षी दललाई चाहिँ कहाँनिर यसले के बोलेर फुत्काउला र खाउला भनेर बसिरहेको हुन्छन् कि त्यो पनि के भने जस्तै होइन, त्यो होइन।
आँ गरेर बसिरहेको छ नि यिनीहरू।
नजानेको छ भने बरु सिकाउन हुन्न भने प्रतिपक्ष भयो नि छ नि त। कतिपयले त होइन गृहमन्त्री तपाईँले यस्तो गरेर भनिरहेछन् क्या त्यो, अथवा प्रधानमन्त्रीलाई नै भनिरहेको, किनभने यो राष्ट्र राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन कि सबै नेपाली नागरिकको, सबै विपक्षी सांसदको हो, काङ्ग्रेस एमाले सबदको। तर हामीले मात्र यति भने भ्रष्टाचार नगरौँ, एकजुट भएर अगाडि बढौँ। देशमा अब लुट्ने होइन, एकजुट भएर विकासको समृद्धिको यात्रामा लानुपर्छ हाम्रो भने त्यहाँनिर हो। यति बुझिदिन पर्यो। मैले भने स्थानीय सरकारको कुरा गर्नुहुन्छ तपाईँले, स्थानीय सरकारलाई मैले त के भन्छु भने सबै प्रतिपक्षलाई राखेर छलफल गर्नुपर्छ क्या, यो ठाउँमा कहाँनिर विकास गर्ने, बा एकछिन बाटो कसरी लाने, यहाँको स्वास्थ्य चाहिँ कसरी चाहिँ सुलभ ढङ्गले बनाउने, त्यो स्थानीय सरकारको दायित्व हो।
होइन हिजो प्रधानमन्त्रीले
यहाँको किसानलाई कसरी मलबिउ उपलब्ध गराउने हो छ त, त्यो कुरा किन प्रयोग नगरेको स्थानीय सरकारले? अनि स्थानीय सरकारमा त्यहाँ गर्नुपर्ने काम केन्द्रीय सरकारमा आएर गरिसकेको छ। यो सबै चाहिँ त्यो मान्छेले बुझेको छैन, जनचेतनाको कमी छ। त्यसलाई बिस्तारै हामीले तपाईँ हामीले नै मिलेर तपाईँहरूको मिडिया मार्फत बुझाएर अगाडि लानुपर्छ र सरकारले गर्छ।
होइन त्यहाँ चाहिँ संसदमा आजसम्म 88 दिन कति भइसक्यो, प्रतिपक्ष रोइलो गरेको थियो, बालेनले चाहिँ नि माफी माग्नुपर्छ, फिर्ता गर्नुपर्छ अभिव्यक्ति भन्दै थियो, तर चाहिँ नि फेरि सीमा अवलोकन गर्ने भयो, भारत झुक्यो भन्ने समाचार पनि आयो। के हो यो वास्तविकता बताउनुहोस् त?
यस्तो छ, सीमा अवलोकन त नेपालको आजदेखि सुन्नु न, आजदेखि गरेका होइनन्।
नापजाँच गर्ने
जब चाहिँ यो चाहिँ लगभग लगभग त्रिभुवनको पालादेखि नै हामी गडबडमा छौँ होइन।
होइन, दुई पक्ष मिलेर
सुन्नुहोस् न, सुन्नुहोस्, काङ्ग्रेसले के गर्यो भन्दा बौद्धले ल्याउँदाखेरि पनि तपाईँको चाहिँ सुगौली सन्धिहरू गरिदिए, त्यसमा चाहिँ माधव नेपाल, केपी ओली सबैजनाले हस्ताक्षरकर्ता छन्, बुझ्नु भएन कि होइन। यो चाहिँ अर्को टनकपुर सन्धि पनि त्यही गरेका छन्। यति यति नराम्रा नराम्रा ठुला सन्धिहरू तिनले गरे, जो सन्धिले नेपाललाई अहिले तपाईँलाई कतिपय कुराहरू त अझ भन्यो भने भारत पनि रिसाउँछन् क्या, किनभने उनीहरूले चाहिँ हाम्रो नेपालमा हाम्रो शैक्षिक ढङ्गले बाटो निर्माण गर्न नपाउँदाखेरि सन्धि गरेका छन् कि यिनले आफ्नो सरकार टिकाउनलाई, बुझ्नु भएन कि हामी कुन मर्ममा छौँ भन्नुहोस् न। यी सबै चिजलाई हामीले त पुनरावलोकन गर्नुपर्छ भनेका छौँ कि होइन, सीमा सन्धिदेखि लिएर हो किन भनौँ न, एउटा चेलीबेटी रोटीबेटीको चाहिँ तेरो सम्बन्ध छ भन्दै गर्दा पनि हामीले चाहिँ के भने त्यो त ठिक छ, तर आफ्नो सीमाको निर्गल त हुन पऱ्यो नि त, परेन भन्नुहोस् न। बरु त्यस्तै आवश्यक पनि ठिक छ, सर्टेन एमाउन्टको भिसा होइन, अलिकति पारदर्शी तपाईँको चाहिँ बोर्डर त्यो बनाएर गरौँ, किनभने हामीलाई पनि भारतको सुन्नु न होइन, यस्तो छ, नजुटेर हुन्छ र नजुटेर त केही पनि हुनेवाला छैन, किनभने आफ्नो अस्तित्व सबै सानो छैन।
होइन यो सहमति जुटेको हो दुवै पक्षको
हामीलाई हाम्रो नेपालीको अस्तित्व छैन, हामीलाई हाम्रो नेपाली सुन्नुहोस् न, हामीले अब टेर सुन्नु न, अहिले त टेर्छ नि त, टेर्छ नि, अब टेर्दैन।
होइन, अहिलेसम्म त टेरेन भारतले भन्ने कुरो थियो नि त, प्रधानमन्त्री बोलेकै कारणले त्यो सहमतिमा आएको हो त भारत।
जबसम्म आत्मसमर्पण गर्ने खालको मान्छे देखेपछि त कसैले पनि टेर्दैन। बालेन सरकारलाई तपाईँको भारतले मात्रै हेरे होइन क्या, अहिले बालेन सरकारले के गर्छ भनेर पश्चिमा मुलुकले त नि वाच गरेको चिज हो। त्यस कारणले हामी आत्तिनु पर्दैन, हामी सरल ढङ्गले सबै ढङ्गले बसौँ। पार्टीले सरकारले काम गर्छ होइन, त्यसलाई चाहिँ डगमगाउन दिन्न। र पार्टीभित्र अब अलिकति अब डिस्कस पऱ्यो, छलफल भयो भन्दामा पार्टी फुट्यो बनाउन, यो पनि पार्टी पनि फुट्दैन। यहाँ पार्टी फुट्नलाई चाहे जोसुकै पछि राष्ट्रिय स्वतन्त्र जोसुकै चाहे एउटा साधारण मान्छेलाई पनि के त भने तपाईँहरूले रमिता गर्नलाई पार्टीमा आउनुभएको होइन, तपाईँको स्वार्थ पुरा गर्न मात्रै यो पार्टीमा आउनु भएन, राष्ट्र निर्माण गर्नको लागि यो पार्टीमा गएको। आम जनताले हेर भनेर बसेको छ। जसले पार्टी फुटाउँछ, अनर्गल ढङ्गले फुट्छ, त्यसो घरको ढोका पनि फुट्छ, टाउको पनि फुट्छ, जनताले छाड्दैन हेर्नुहोस्। यहाँ अहिले गर, फेरि पनि गर, अझै गर भनेर जनताको अपेक्षाले गरिराखेको होइन।
होइन यो धम्की चेतावनी तपाईँको,
चेतावनी नै होइन, धम्की नै होइन। हामीले जनको, म त एउटा जनता, हरेक जनताको घरमा पनि पुग्छु, हरेक जनताको आवाज पनि सुन्छु, सबै भाषा भएको छ, यस्तो भएको छ, उस्तो भएको छ। मैले भन्छु केही नआत्त्यौ न, आत्तिनु पनि जरुरतै देखिन्न। यिनले काम गर्न सकेनन् होला, तर भ्रष्टाचार गरेर खाँदैनन् है, बुझ्नु भने कि हामीले त्यसो भनेका छौँ। धेरै अब्स्टाकलहरू छन्, धैर्य गरौँ। प्रतीक्षाको फल सुन्नु न, त्यही गर्दैछ, मैले भन्दैछु त, प्रतीक्षाको फल के हुन्छ?
उनले नखाएर मात्रै भएन नि त, खानेहरूलाई पनि तलाउनु पर्यो, ल्याउनु पर्यो, जाट्नु पर्यो।
मिठो हुन्छ। हामी आत्तिनै पर्दैन। यिनीहरूले चाहिँ अब यहाँ अहिले के भएको छ भने यो 30-40 वर्ष सरकार चलायो मान्छेले जस्तै अब भरे जस्तै गरे अब्जर्भेसन त गर्न दिनु पऱ्यो नि, अनुसन्धान त गर्न दिनु पर्यो नि। म त आजको भोलि नै हुने कुरा हो र त्यो होइन भने बाटो आजै खनिदिनु पर्ने हो भनौँ न। बजेट पहिलोचोटि बजेट ल्याउँछ सरकारले, ल पहिलोचोटि ल्याएन बजेट भन्नु, बजेट भर्खर पहिलोचोटि आउँदैछ, विकासै गरेन भनेको छ ल। अहिले आएको बजेटहरू अब हेर्नु न, यिनीहरूले पालना गर्छ गर्दैन, ठिक हो। त्यसपछि अर्को बजेट हेर्नुहोस् अब, किन यो 5 वर्ष बजेट त हेर्नु पऱ्यो नि सरकार गरे गरेन भन्न भन्नु न। यो के पनि हेरेको छैन, भर्खर पहिलोचोटि बजेट ल्याउँदैछ सरकारले, केही गरेन, उस्तै रहेछ त्यस्तै रहेछ।
होइन, हिजो चाहिँ जनताले
त्यो भाष्य निर्माण सुन्नु न, त्यो भाष्य निर्माण किन गरेको छ भने जो मान्छे आफू ठाउँमा पुग्न सकेका छैन, चाहे हाम्रै पार्टीकै मान्छेहरू पनि
होइन त्यो पार्टीमा छ।
भइहाल्छ नि स्वार्थ भने हुँदैनन् र। त्यत्र केन्द्रीय सदस्य छ, त्यत्र चाहिँ पार्टीको सबैजना के देशै बनाउँछु भनेर लाग्यो होला र। तर मैले चाहिँ के भन्छु भने जोसुकै सांसद भयो नि, अरू कुरो थाहा छैन, सांसद भने फलानु जस्तो हुनुपर्छ भने तपाईँले नाम राख्नुहोस्। जस्तो थाहा नगरपालिका एउटा थाहा भन्ने व्यक्तिले बनाएको थाहा नगरपालिका, मरेर जानुभयो नि उहाँ, अजम्बरी छ। पुष्पलाल कम्युनिस्टका कुराहरू गर्नुहोस्, मरेर गयो नि अजम्बरी छ। गणेशमानका कुरा गर्नुहोस्, मरेर गए पनि अजम्बरी छन्, छै छैन भन्नुहोस् न। त्यस्तो खालको चाहिँ नेतृत्व हामीले खोजेका छौँ कि त्यस्तो खालको चाहिँ मान्छे हुनुपर्छ क्या देशमा, त्यस्तो खालको चाहिँ पार्टीको क्याडर र लिडर, सांसद र मन्त्री हुनुपर्छ, अनि मात्रै देशको विकास र समृद्धि हुन्छ।
होइन, यिनीहरू त उफ्रिया छन् पाफ्रिया छन्। हिजो हेलिकप्टर चढेर भाग्ने, रामधुलाई खाएर चाहिँ यत्र यत्र गाला बनाएर भाग्नेहरू आज आएर सरकारलाई धम्क्याउँदैछन्, यहाँ हेप्दैछन्, के हो यो?
उहाँहरूको परम्परा, उहाँहरूको शैली, उहाँहरूको सोच, उहाँहरूको विचार त्यस्तै खालको हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले त्यो गर्न मिल्दैन। थोरै बोल्ने, जायज कुरा गर्ने, जनतालाई दिने डेलिभरी, जनतालाई हाम्रो बाचापत्रमा भएको, एकछिन सुन्नुहोस् न, थाहा छ, थाहा छ, त्यो थाहा छ, त्यो हामीले विभिन्न कारणले फेरि पनि मैले भन्न मिल्दैन कतिपय कुराहरू, हामीले त्यो थाहा हुँदा हुँदैन बोल्न मिल्दैन, विभिन्न कारणले हामी त्यो गर्न सक्दैनौँ, तर गर्छौँ।
होइन, जनताको प्रमुख माग त यी भ्रष्ट दलालहरूलाई कराब ज्याब लाएर थुन भने होइन,
वेट एन्ड सी, बिना प्रमाण तपाईँको हामी कसैलाई नै राजनीतिक प्रतिशोधको आधारमा फेरि हामी गर्दैनौँ। कोही पनि भ्रष्टाचार नगरे मान्छेहरू कानमा तेल हालेर भन्नुहोस्, तपाईँलाई सिन्काले पनि कोतार्दैन। जसले भ्रष्टाचार गर्नुभएको छ, जो मान्छे माओवादी कालमा आएर चप्पल लाएर शरणार्थी बनेर सुकुम्बासी बनेर बसेका व्यक्तिहरू, आम नेपाली जनता माओवादीलाई मैले त्यो भनेको छैन। हेर्नुहोस्, हिजो माओवादी मान्छेहरू जो 10 वर्ष जनयुद्ध लडेर आएका मान्छेहरू, शहीद परिवारका मान्छेहरू धेरै छन् हामीले चिनेका, उनीहरूको हामी उहाँहरूलाई असाध्यै सत्कार गर्छौँ। जो देश र जनताप्रति आमूल परिवर्तन गर्नुपर्छ, श्रमजीवी सर्वहारा वर्गको राज्य सत्ता ल्याउनु भनेर लड्ने मान्छेहरूको हामी त्यसको सम्मान गर्छौँ, सत्कार गर्छौँ। जो मान्छे प्रचण्डलाई लागेर बिगार्ने व्यक्तिहरू एकात हुन्छन् क्या, ती 10-20 जना होलान् क्या, अथवा 50 जना 100 जना होला कि माओवादीको भ्रष्टहरू, सबैलाई भने होइन नि हामीले, सबै देशमा चाहिँ कम्युनिजम हुनुपर्छ भनेर लागेका मान्छेहरू, देशलाई परिवर्तन गर्नको लागि 10 वर्ष जनयुद्ध भएको थियो होला नि। मैले तिनलाई भनिनँ, जो मान्छे नेतृत्वमा पुगे, जो मान्छेले नेतृत्वको अवसर पाए, ती मान्छेहरूलाई भने, ती मान्छेहरूलाई चाहिँ छानबिन हुन्छ। हेर्नुहोस् त्यहाँ हामीले केही धेरै आत्तिन मात्तिन पर्दैन। तपाईँहरू कम्युनिस्ट साँच्चीकै उम्किन हुँदैन, कोही पनि हुँदैन।
होइन, कोही उम्किँदैन यहाँ, कोही पनि भ्रष्ट दलाल माफिया।
किन सुन्नु न, जब एउटा चाहिँ मलाई दिव्य उपदेश हामीलाई पृथ्वीनारायण शाहको चाहिँ आउँछ, घुस लिने र घुस दिने दुइटै शत्रु हुन्, यो दुइटै कामको इन्डिङ हुनुपर्छ। नेपाली जनताले सबै अहिलेको युगलाई बुझेर, आइटीलाई बुझेर काम गरेर सभ्य नागरिक बन्नुपर्छ, बुझ्नु भने।
प्रचण्ड पनि उम्किँदैन, ओली पनि उम्किँदैन, देउबा पनि उम्किँदैन।
अब यहाँ देशमा त धेरै सुन्नुहोस् न, कोही पनि उम्किँदैनन्। अब यहाँ कस्तो छ भने अब यो धेरै कुराहरू गऱ्यो भने धेरै कुरा हुन्छ। हामीले त अलिकति आम जनताको माझबाट नि बुझेका छौँ, उद्योगपतिको उसबाट नि बुझेका छौँ, श्रमिकपट्टिबाट नि बुझेका छौँ, कानुनपट्टिबाट नि बुझेका छौँ, बुझ्नु भने कि त्यस हिसाबले हामीलाई थाहा छ, तर पर्खनुपर्छ, हेर्नुपर्छ, प्रत्यक्षको फल मिठो हुन्छ। कानुनी राज्य र नेपाल सरकारले देश र जनतालाई दिनुपर्ने डेलिभरीको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो ढङ्गले गर्छ।
हुन्छ, महत्त्वपूर्ण समय समाप्त गर्छौँ। धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।